सबभन्दा पहिला चाहिँ म आज हाम्रो यो तारकेश्वर पोडकास्ट अथवा टि-पोडकास्टमा हाम्रो गेस्टलाई चिनाउन चाहन्छु। आजको गेस्ट चाहिँ काभ्रेस्थली ठाटीमा बस्नुहुने बिक्रम खड्गी। धेरैले नाम पनि सुन्नुभएको होला, तारकेश्वरको नाम चिनाउने, काभ्रेस्थलीको नाम चिनाउने व्यक्तित्व हो। उहाँ चाहिँ तेक्वान्दो खेलाडी हुनुहुन्छ, हाम्रै ठाउँको भाइ भनौँ। अनि उहाँसँग आज कुरा गर्न पाउँदा चाहिँ मलाई असाध्यै खुसी लागेको छ। सायद हामीले भेटे पनि थिएन होला, एकपटक भेट भयो जस्तो लाग्छ होइन, तर हामी अनलाइन मार्फतै चिनानु भयो।
एक दुई पटक। हजुर।
सबभन्दा पहिला हाम्रो विक्रम भाइलाई एकदमै स्वागत छ।
धन्यवाद छ यो दाइलाई जुन हिसाबको माया दिएर यस कार्यक्रममा एउटा निमन्त्रणा गर्नुभयो, त्यसको लागि सर्वप्रथम दाइलाई धन्यवाद।
तपाईँलाई आज खेलाडी जस्तै देखेको छैन नि।
हो, खेलाडी जस्तै नानी अलिक मेन्टेन गरेर होला।
अब तपाईँको खेल यात्रा सुरु गर्नुभन्दा अगाडि त्यो काभ्रेस्थलीको जुन ठाटी भन्ने ठाउँ थियो नि, तपाईँको बाल्यकालमा त्यो ठाउँ कस्तो थियो?
अब बाल्यकाललाई सम्झिने हो भने चाहिँ अब काभ्रेस्थली एक हिसाबको विकटै हिजोको दिनमा एउटा काठमाडौँभन्दा पनि काठमाडौँमा रहेर पनि अलिक विकटको क्षेत्र रूपमा चाहिँ काभ्रेस्थलीलाई चिनिन्थ्यो। एउटा दुर्गम, काठमाडौँको एउटा दुर्गम क्षेत्रलाई भनेर चिनिन्थ्यो। अहिले त्यही ठाउँलाई हेर्ने हो भने हामी अलिकति स्वर्गमा बसेको जस्तो अनुभूति हुन्छ अहिले चाहिँ, अहिलेको परिवेशमा।
अनि के खेल्नुहुन्थ्यो त्यो बेला बच्चा बेला?
बच्चा बेला खेल्यो भने त हामी उही अब गुच्चाहरू खेल्ने, अब डन्डी बियोहरू खेल्ने, उही अनि हामी साइकलको पाङ्रा लिएर पाङ्रा खेल्ने एउटा खेलको रूपमा लिएर खेल्ने गर्थ्यौँ।
कहाँ त्यो बाह्र लिएर कहाँसम्म पुग्नु भएको सम्झना छ?
मलाई अहिले पनि सम्झना छ, हामी त्यो पाङ्रा लिएर बालाजु बाइपाससम्म पनि हामी त्यो खोलाको तिरैतिर खेल्दै खेल्दै हिँडेको अनुभव छ।
बाइपाससम्म पाखा लिएर?
पाङ्रा लिएर, साइकलको पाङ्रा लिएर हामी तिन चारजना हुन्थ्यौँ, खेल्दै खेल्दै खोलाको तिरतिरै आएर खेल्ने अनुभव पनि छ भनौँ न।
अनि त्यो बेलामा चाहिँ यो तपाईँले अहिले खेल्ने खेल छ नि तेक्वान्दो भन्ने थाहा छ?
अब तेक्वान्दो भन्ने खेल त थाहा थिएन, तर मार्सल आर्ट एउटा चाहिँ ब्रुसलीहरूले खेल्ने एउटा खेलको रूपमा चाहिँ मभन्दा पनि अब फ्यामिलीमा चाहिँ दाईहरू अङ्कलहरू पनि एउटा मार्सल आर्टमा चाहिँ उहाँहरू इन्ट्रेस्ट राख्ने र त्यसमा अलिकति खेलमा भिजेको भएर चाहिँ थाहा चाहिँ थियो। तर ताइक्वान्दो भनेर थाहा पाउने विधिवत रूपमा भने चाहिँ अब मेरो पारिवारिकमै भनौँ, अझ मभन्दा मेरो घरको पारिवारिक ठुलो दाई हुनुहुन्छ प्रकाश खड्गी, उहाँले चाहिँ मलाई लाग्छ उत्तरी बेटमा पहिलो खेलमा सुरुवात गर्नुभएकै उहाँ जस्तो लाग्छ। र उहाँले खेलिसकेपछि र खेल सुरुवात गरेपछि बल्ल हामीले ताइक्वान्दो भन्ने थाहा पायो, उहाँले चाहिँ पूर्णता दियो। र त्योभन्दा अगाडि फेरि हाम्रो अहिले जुन 2 नम्बर वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ राधाकृष्ण खड्गी, उहाँ चाहिँ पनि एउटा ताइक्वान्दोमा सर्वप्रथम अगाडि गएर खेल्ने चाहिँ खेलाडीको रूपमा उहाँ पनि हुन्थ्यो। र उहाँले चाहिँ हामीलाई उयो घर पछाडि एउटा बाँझाङ हाम्रो खेतको बारी थियो, उहाँ यसो त्यो बेला हामी बोरामा बालुवा सालुवा बाँधेर त्यहाँ किक सिक हान्न लाउने, पन्च सन्च हान्न लाउने चाहिँ गर्नुहुन्थ्यो। त्यहीबाट होला हामीले ताइक्वान्दो भनेर चाहिँ चिनेको।
यो चाहिँ नेपालमा यो तेक्वान्दो गेम आएको धेरै भएको छैन यसको इतिहास हेर्दाखेरि होइन। सन् 1983तिरबाट नेपालमा सुरु भएको देखिन्छ यो खेल। कोरियाबाट आएको भन्छ होइन?
कोरियाबाट, यो त कोरिया हो, अब हामीले दक्षिण कोरिया उत्तर कोरिया भन्नु भएन, कोरियै हो अहिलेसम्म।
कोरियाबाट आएको भन्छ होइन। ते भनेको चाहिँ फुट होइन, क्वान भनेको चाहिँ हात रहेछ, अनि डोन के ते डो भनेको चाहिँ कला रहेछ है।
खुट्टाको, हजुर। हजुर, डोको मतलब कला,
भनेपछि हात र खुट्टाको कला देखाउने खेल रहेछ।
कला देखाएर खेल्ने एउटा खेललाई चाहिँ ताइक्वान्दोको एउटा नाम दियो। हामी नेपालीमा ताइक्वान्दो भन्छौँ भने त्यसलाई अलिक कोरियनले चाहिँ थाइक्वान्दो, थारी मतलब खुट्टालाई भनिने बुझिन्छ भने ख्वान भनेको हात, डो भनेको टेक्निक। हामी त्यसलाई परिभाषित गर्दा प्रोनाउन्सिएसनमा अलिक फरक भएर हामी तेक्वान्दो भन्ने गर्ने गरेको छौँ।
तपाईँले पहिलो अब हुन त परिवारबाटै तपाईँको सुरु भएछ है।
हजुर,
सबैले गरिरहेको खेल म नखेल्दा पनि हुन्छ भन्ने जस्तो केही आयो कि, अथवा केले तपाईँलाई त्यो खेल खेल्न प्रेरित गर्यो?
त्यो खासमा चाहिँ अब परिवारमै खेल सुरु गर्दै गर्दा पनि उहाँले सुरु त गर्नुभयो दाइहरूले, त्यही दाइहरूले खेलाउँदै गर्दा आफू पनि त्यसमा एउटा खेल क्षेत्रमा लाग्नुपर्छ भनेर खेल्न त खेलियो बाल्यकालमा। तर खेल्दै गर्दा चाहिँ उहाँहरूले चाहिँ पूर्ण रूपमा यो ताइक्वान्डोलाई निरन्तर चाहिँ दिन सक्नु भएन। फेरि नसक्दा हजुरले भने जस्तै अब यो खेलमै मेरो जीवन बिताउने भन्ने सोच थिएन बाल्यकालदेखि, अब एउटा खेलको रूपमा लियो। तर जब उहाँहरूले चाहिँ यो खेल चाहिँ त्याग गर्नुभयो, अब मेरो फ्यामिलीमा 16-17 जना त ब्ल्याक बेल्ट हुनुहुन्छ छ अहिले पनि,
त्यो किताबमा चाहिँ 12-15 जना, 12-13 जना
12 जना अहिले चाहिँ बढेर 2-4 जना बढिसकेका छन्। त्यही
को को सबैजना हुनुहुन्छ त्यसो भए?
सबै अब ठुलो बुवाको छोराहरूदेखि लिएर अङ्कलको छोराहरू, परिवारमा भनौँ न अङ्कलहरू सबै भनौँ न, अब छोरीहरू सुद्धा अब हाम्रो ठुलो छोरीहरू सबै एकसँग ब्ल्याक बेल्ट, कोही थर्ड डन सेकेन्ड डनसम्म भइसकेका छन्।
छोरीहरू ब्ल्याक बेल्ट
अनि भाइहरू पनि भइसक्यो।
चाहिँ खानदानी खेल जस्तो हो।
खानदानी खेलभन्दा पनि एउटा खेलकुद क्षेत्रमा एउटा व्यक्ति हुम्मिएपछि त्यसलाई अँगाल्दै ल्याएको एउटा खेलको रूपमा चाहिँ रह्यो ताइक्वान्दो चाहिँ। दाइले खेल्नुभयो, त्यसपछि हामीले सुरुवात गऱ्यौँ। हामी पछि आफूले एउटा कसरी यो एउटा आत्मरक्षाको लागि पनि आवश्यक चिज रहेछ यो एउटा चिज चाहिँ, खेललाई चाहिँ त्यसरी पनि बुझ्नु पर्दो रहेछ। त्यो चिजले पनि एउटा परिवारमा भएका सदस्यलाई त्यति हामीले जानेको सिप आत्मरक्षालाई पनि काम लाग्ने भएर ताइक्वान्दो एउटा सिकाइदिउँ या सिक्यो खण्डमा त केही नै काम लाग्ने रहेछ भनेर उहाँहरूलाई चाहिँ हामीले पनि प्रेरित गऱ्यौँ आफ्नो छोरीहरूलाई सबैलाई चाहिँ ल ताइक्वान्दो एउटा खेल्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढाएका छौँ। र त्यही भएर पनि अहिले बढ्दै क्रममा छ, एउटा ताइक्वान्दोमा परिवार बढ्दैछ भनौँ न।
भनेपछि त्यो ग्रामसभा स्कुल पढ्नुभयो,
मैले सुरु त काभ्रेस्थली स्कुल सुरु गरेँ, त्यसपछि अहिले ठाटी, हजुर ठाटी स्कुल हजुर तल सर्यो।
तल सरेको छ नि त। अनि त्यो खेल सिकेको चाहिँ कहाँबाट, स्कुलमा कि कलेजमा कि?
होइन, म खासै अब त्यो बेला चाहिँ हाम्रो खेल खेल्ने भनेको अब हाम्रो काभ्रेस्थलीको एउटा पुरानो चौर छ देवस्थली, जुन अब जसले भने जस्तै जात्राहरू हुने ठाउँ छ, त्यो देवस्थली चौरमा चाहिँ ठुलो दाई प्रकाश खड्गी जब ब्ल्याक बेल्ट भएर आइसकेपछि उहाँले चाहिँ देवस्थली चौरमा चाहिँ 54 सालमा स्टार्ट गर्नुभएको थियो, सुरु गर्नुभएको थियो। त्यो टाइममा चाहिँ मैले देवस्थली चौरबाट भनौँ न कि आफ्नो खेल सुरुवात वैधानिक रूपमा या विधिवत रूपमा चाहिँ सुरु गरेँ भनौँ न।
त्यो बेलामा तपाईँले त्यो तेक्वान्दोको ड्रेस लाएर जानुभएको थियो कि के लाएर जानुभयो?
पहिला पहिला त हामी ड्रेसभन्दा पनि उही अब जे छ हामीसँग उही पाइन्ट भनौँ न, एक साल त्यो बेला अलि स्कुल ड्रेसको पाइन्टहरू र सर्ट र पाइन्ट, कहिले टी सर्ट लगाउने त्यसरी खेलिन्थ्यो। तर केही समयपछि हामीले ड्रेसहरू पायौँ। अब परिवारकै भएको भएर दाइको पनि आफूले यो लगाउनु मिल्ने भएर पनि दाइको पनि लगाएर हिँड्यो।
अब अलिकति खेलाडी जम्ने 2063 सालमा पहिलोचोटि ब्ल्याक बेल्ट हासिल भयो होइन, त्यहाँसम्म आइपुग्नलाई चाहिँ कति दुःख हुँदो रहेछ?
दुःख अब खेलकुदमा लागिसकेपछि शारीरिक रूपमा अलिकति दुःख त हुन्छ नि, किन आफूलाई मजबुती बनाउनु भनिसकेपछि अलिकति शरीरलाई कष्ट नभइकन जब आफूले दुखाइको अनुभव नगरिकन हामी खेलमा अगाडि र मजबुती बन्न सकिँदैन। त्यही भएर अलिक दुःख त भयो। अब दाइले सिकाउँदै गर्दा पनि हामीलाई अरू जस्तै माया गरेर गर्ने होइन, अलिकति उहाँले त्यो बेला अलिकति फिजिकल्ली स्ट्रङ नै होस् भनेर विभिन्न खालके एक्सर्साइज गर्दा त अलिक थकाइ पनि बढी लाग्ने अनि त्यो अनुसारको हुन्थ्यो। र हजुरले भने जस्तै म 63 सालमा आउँदै गर्दा फेरि बिचमा हामीले खेल कन्टिन्यू गर्न सकिनँ। मैले चाहिँ 54 सालबाट मैले सुरु गर्दै गएपछि हामी एक दुई त्यही एक वर्षको अन्तराल मात्र खेल्यौँ। त्यसपछि म पढाइ भनेर अब पढाइको आवश्यकता छ भनेर पढाइतिर लागेँ। त्यो बिचमा अलिकति ब्रेक भएको थियो। त्यसपछि मात्रै हो मैले यो अब यो 59 होला कलेज लाइफ सकिएपछि, अनि अब कलेज लाइफ सँगसँगै खेललाई पनि अगाडि बढाउँ भनेर मैले चाहिँ सुरुवात गरेँ फेरि पुनः रूपमा।
त्यो त्यति बेलाको परिवेश हेर्दाखेरि हाम्रो ठाउँमा खेलाडी बन्ने, खेलाडी हुने सोच्ने, खेल सिक्न जाने भन्ने त धेरै टाढाको परको कुरा जस्तो थियो कि। मैले पनि सम्झिन्छु हाम्रो ठाउँहरूमा एकदमै नगण्य मान्छे थिए कि। त्यस्तो परिवेशमा पनि तपाईँले खेललाई निरन्तरता दिनुभयो, परिवारलाई लाग्यो, किन त्यो खेलको पछिको मोह चाहिँ किन रहेछ?
म भन्दा पनि हजुरलाई भने जस्तै एउटा परिवारको ट्रेन्ड हुँदो रहेछ। दाइ गएपछि भाइलाई पनि त्यसमा आकर्षण हुने। मैले फेरि हजुरलाई अहिले भने जस्तै एउटा आत्मरक्षाको लागि पनि खेल्नुपर्ने रहेछ भन्ने बुझ्यो। र सँगसँगै हजुरले भने जस्तै त्यो समयमा अलिक कठिनै भए पनि एउटा त मलाई चाहिँ के लाग्यो भने मैले कमसेकम खेल खेलेर पनि हामीले के चाहिँ गर्न सक्छ भन्ने चाहिँ मैले त्यो विभिन्न खालका हामीले अब त्यो बेला अलिकति समय थियो, हामीले जुन एउटा फाइट फिल्महरू आउँथ्यो, त्यो एक्सन फिल्म हेर्दा पनि आफूलाई पनि उडी उडी हानु जस्तो लाग्ने, आफूलाई पनि त्यो अनुसारको होइन देखाउँ कि भन्ने सोचले पनि अलिकति प्रेरित गरे होला। गर्दाले पनि म अलिकति खेलमा चाहिँ बढी लगाव साथ लागिराखेँ भनौँ न।
भनेपछि तपाईँले ब्ल्याक बेल्ट लियो, ब्ल्याक बेल्टको पनि फेरि कति तरिका हुँदो रहेछ नि होइन, के अरे त्यो first, second, third, fourth, fifth के के हुँदो रहेछ नि, त्यो चाहिँ अब अलिकति बताइदिउँ, किनभने म पनि खेल क्षेत्रको नयाँ नै हो कुरा गर्ने विषयमा। हाम्रो जसले यो पोडकास्ट सुनिराख्नु भएको छ उहाँहरूलाई पनि थाहा होस् न त्यसको लेभल चाहिँ के कस्तो हुँदो रहेछ।
अब अहिलेको समयमा आउँदा चाहिँ त्यसलाई अलिक परिमार्जन हुँदै आएछ, तर हाम्रो समयमा चाहिँ मलाई लाग्छ, मैले सम्झिन्छु हामी व्हाइट बेल्टबाट सुरुवात गर्छौँ, तर त्यो बेला चाहिँ व्हाइट बेल्ट सुरु गर्दा मलाई लाग्छ सम्झना छ मैले 8 महिनापछि बल्ल येलो बेल्ट पाएको थिएँ। भनेपछि त्यही क्रममा 6-7 महिनाको अवधि मात्रै हाम्रो बेल्ट टेस्ट हुने गर्थ्यो र 6-7 महिनापछि बेल्ट अपग्रेड हुँदा हामीले येलो बेल्ट, त्यसरी half green, green belt, half blue, blue belt अनि हाफ रेड, रेड बेल्ट र त्यसपछि मात्रै हाफ ब्ल्याक भन्ने पाइन्थ्यो। र हाफ ब्ल्याकपछि बल्ल ब्ल्याक बेल्ट, जुन ब्ल्याक बेल्ट चाहिँ हामीले फर्स्ट डानको रूपमा लिन्छौँ, अनि त्यसपछि second dan, third dan, fourth dan भने जस्तो हुन्छ। तर त्यो ब्ल्याक बेल्ट भइसकेपछि चाहिँ अब केही समय हामीले त्यो बेला अहिलेको समय र पहिलाको समय फरक छ। अहिले फेरि यो डान दिने पनि नयाँ चेन्ज आएको छ, डान दिने प्रविधि पनि।
नयाँ चेन्ज आएको छ।
अब पहिला हामी 2-3 वर्ष नै कुर्न पर्थ्यो भने थियो भने अहिले चाहिँ अब एउटा हाम्रो खेलकुदमा भनौँ न, स्पेसली ताइक्वान्दोमा चाहिँ एउटा नेपाल ताइक्वान्दो एसोसिएसनको एउटा छुट्टै खालको एउटा संरचना, एउटा सिस्टमले गर्दा चाहिँ हामी ब्ल्याक बेल्ट भएको 1 वर्ष पुरा भएपछि हामीले सेकेन्ड डानको एक्जाम दिन पाइन्छ र सेकेन्ड डान भनेको पछि थर्ड डानको लागि 2 वर्ष उसले कम्प्लिट गरिसकेपछि थर्ड डानको एक्जामको र हाम्रो एउटा ब्याजको सिस्टम छ, त्यो ब्याज पुगेपछि हामीले चाहिँ अहिले चाहिँ अपग्रेड बेलहरू अपग्रेड गर्न चाहिँ नेपाल ताइक्वान्दो सङ्घले चाहिँ एउटा नियम भनौँ उहाँहरूको सङ्घको हाम्रो कार्यतालिका छ बेल्ट टेस्ट हुने, सो कार्यतालिका अनुसार र ब्याज र हामीले समयावधि पुगेपछि बल्ल बेल्ट टेस्ट गर्न पाइन्छ।
त्यसो तपाईँले ब्ल्याक बेल्ट पाइसकेपछि परिवारको लागि त नयाँ भएन, किनभने पहिल्यै त्यहाँ ब्ल्याक बेल्ट पाइसकेका सबै थिए। तर त्यसले चाहिँ आफ्नो छविमा, आफ्नो सोसाइटीमा, तपाईँको दैनिक जीवनमा चाहिँ के फरक पार्दो रहेछ ब्ल्याक बेल्ट हुनु र नहुँदाखेरि?
अब त्यो समयमा मैले हजुरलाई भने जस्तै ब्ल्याक बेल्ट लिँदा चाहिँ पारिवारिक एउटा हिसाबमा सबैले ब्ल्याक बेल्ट पहिला भइसक्यो, दुई चारजना नयाँ भएन।
परिवारमा खासै नयाँ भएन, तर समाजमा, आफ्नो साथी सङ्गतमा अथवा काभ्रेस्थलीमै भनौँ अथवा ठाँटीमा भनौँ, त्यसले के फरक
त्यो हुँदा चाहिँ त्यो समयको र त्यो समय सोद्धा चाहिँ ब्ल्याक बेल्ट भएपछि ओहो खतरै भएछ, म त डन भएछु भन्ने एउटा सोच आउँदो रहेछ। जब त्यो खेलमा म भिज्दै गएँ र जब खेलमा आफूलाई चाहिँ निरन्तर रूपमा लाग्दै गएपछि एउटा ब्ल्याक बेल्ट भनेको त एउटा हामीले पाएको पदवी भनेको त समाजलाई एउटा खेल क्षेत्रमा आफूले जाने सिकेका कुराहरू चाहिँ अरूलाई सिकाउने हिसाबको एउटा यो त लेभल रहेछ भन्ने बुझ्नमा आयो। र त्यो बेला चाहिँ हजुरले भने जस्तै ब्ल्याक बेल्ट भएपछि त म त खत्रै हो, अब यहाँको डनै हो एउटा भन्ने चाहिँ एउटा मानसिकता हुँदो रहेछ। त्यो सानो उमेर कलिलो उमेर भएर पनि होला, अलिकति त्यो अनुसारको सोच नभएर होला, त्यो समय थियो भनौँ न। अलिकति ब्ल्याक बेल्ट भएपछि अलिकति
होइन, मैले पनि सम्झिन्छु कि हाम्रो ठाउँमा पनि एक दुईजना थिए छन्, अनि ब्ल्याक बेल्ट पाएको चाहिँ ओहो ब्ल्याक बेल्ट गर्थ्यो क्या भनेपछि त उसको अगाडि जानु नहुने, डराउनु पर्ने, उसको अगाडि केही बोल्नु नहुने एउटा त्यो हुन्छ नि पावर अथवा स्ट्रङनेस, त्यो महसुस गर्थ्यो कि। अनि कतिले त्यो मान्छे त ब्ल्याक बेल्ट पाएको छ नि भनेपछि उसको बारेमा कुरा न, त्यो एक खालको टेरर कि एक खालको त्रासदी चाहिँ सृजना गरे हो कि त्यस्तो फिलिङ चाहिँ जसले त्यो खेलको महत्त्व बुझेको थियो नि त्यो व्यक्तिलाई त्यस्तो लाग्नु छ। अब यो स्वाभाविक हो कि अस्वाभाविक हो यो?
त्यो हजुर भने त्यो समयमा स्वाभाविक हो। त्यो समयमा किन भन्दा हिजोको खेलमा जति पनि लागेका व्यक्तिहरू छन् अलिकति भाषा गलत भए पनि गुन्डागर्दीमा चाहिँ बढी संलग्न भएको थियो। त्यो कारणले पनि मान्छेहरूलाई अलिक खेलमा लागेपछि यो गुन्डै हो कि क्या हो, या डनै हो कि भन्ने एउटा चाहिँ छाप एउटा चाहिँ मानस पत्रमा परेको भएर पनि मान्छेलाई खेलमा लागेको यो ब्ल्याक बेल्ट भन्ने यो पनि उही एउटा अलिकति गाउँ समाजलाई तर्साउँदै हिँड्ने, दादागिरी देखाउँदै हिँड्ने खालको जमातको व्यक्ति पर्ने हो कि भन्ने सबैको मानस पटलमा परेको भएर पनि अलिकति त्यो चाहिँ छाप छोड भएकै छ त्यो समयमा, यथार्थै हो। किन भन्दा खेलमा खेलेर अलिकति अनुशासनभन्दा बाहिर गएर मान्छे तर्साउने, अलिकति धम्काउने कार्यहरू गरेको भने त्यो चाहिँ हजुर भने जस्तै त्यो कुरा जायज थिएन थियो त्यो समयलाई।
त्यो चाहिँ अब प्रोफेसनल्ली त्यो राइट त पक्कै भएन, जस्तो हामीले यसो टिभीहरू हेर्दाखेरि होइन, अथवा नेतागणको कार्यक्रमहरू हेर्दाखेरि अगाडि पुरै चाहिँ यहाँ यहाँ पाखुरा भएका होइन, टङ्ग परेको हुन्छ नि, को भने ए फलाना ब्ल्याक बेल्ट पाएको यस्तो। अब नेताहरूले भनौँ न, अब नामै त नलिउँ, तर त्यस्तो खालको परिवेशदेखि त्यो चाहिँ अब त्यो खेलाडीहरू प्रयोग भएका हुन् कि अथवा चाहिँ नेताहरूले उनीहरूलाई प्रयोग गरेका हुन् कि, त्यो देखिन्छ क्या अझै पनि। त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ अब सो भनेको कसैको क्षमता भनौँ न, एक हिसाबको उहाँको हजुरले भने जस्तै ठुल्ठुला आर्म्स देखाएर होइन, एउटा मार्सल आर्टका ब्ल्याक बेल्ट पद्धति पाएको व्यक्तिलाई चाहिँ उहाँको सुरक्षाको हिसाबले बडीगार्ड राख्ने, अब एक हिसाबको उहाँको अगाडि पछाडि लाने भनेको त होला, कोहीले चाहिँ त्यसलाई अलिकति नेगेटिभ लिए पनि म त एक हिसाबले चाहिँ उहाँहरूको रोजीरोटीको लागि पनि केही त पैसा आउला नि त, त्यो उहाँहरूले अगाडि पछाडि घुम्ने हिसाबले या बस्दा पनि एउटा जबको हिसाबले पनि होला। त्यो भएर केही हदसम्म कोहीले प्रयोग गरेछ भने त्यो गलत होला, तर कुनै पनि भिआइपी पर्सनको सुरक्षाको लागि चाहिँ त्यस्ता भनौँ न एउटा खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरू उहाँको सुरक्षाको लागि खटिनु त राम्रै जस्तो लाग्छ।
र अर्को चाहिँ जस्तो अनुशासनको कुरा गऱ्यौँ हामीले, खेल जीवनको पनि कुरा गर्दै थियौँ होइन, तपाईँले सिकेको चाहिँ धेरै जस्तो कहाँ सिक्नुभयो? तपाईँ नेपालमै कि बाहिर पनि जानुभयो कि? तपाईँको जुन सिकाइको यात्रालाई अलिकति अझै थप कुरा गरौँ त्यसमा।
अब मेरो सिकाइ हजुरले जस्तै म काभ्रेस्थलीबाटै सुरु गरेँ। त्यसपछि म दशरथ रङ्गशालामा एउटा क्लोज क्याम्पको रूपमा त्यो बेला काठमाडौँ जिल्लाले आयोजना गरेको क्लोज क्याम्पमा चाहिँ म लगभग 3 महिनाको ट्रेनिङ लिएँ। त्यसपछि म आफै एउटा सेल्फ, एउटा खेलमा चाहिँ मान्छेको भावना जागिसकेपछि सेल्फ ट्रेनिङ चाहिँ बढी चाहिँ महत्त्व राख्दो रहेछ कि जब आफूलाई इच्छा शक्ति हुन्छ म यसमा लाग्छु नि भन्ने भएपछि हामीले अन्त गएर सिक्नुभन्दा पनि आफूसँग भएको के क्षमता छ आफै कहीँबाट के गरेर सिकौँ भन्ने भयो भने बल्ल अलिकति अगाडि बढ्न सकिन्छ। त्यही भएर पनि मैले धेरै जसो त अब नेपालमा भन्यो भने आफैले नै एउटा सेल्फ ट्रेनिङहरू बढी गरेँ, यो यसरी गर्दा हुन्छ भन्ने। र त्यो क्रममा मलाई चाहिँ नेपाल ताइक्वान्दो एसोसिएसनले एउटा अवसर दिएको थियो कोरियामा चाहिँ, जुन विश्वमै न्यू पोम्से भन्ने थियो, न्यू पोम्सेको एउटा सेमिनारमा चाहिँ मलाई नेपाल ताइक्वान्दो सङ्घले चाहिँ रिकगनाइज गरेर म चाहिँ कोरियामा पनि लगभग 15 दिनको ट्रेनिङमा जाने अवसर पनि पाएँ। त्यहाँबाट मैले धेरै कुरा पनि सिकेँ। त्यसपछि मैले ट्रेनिङै भन्दा पनि मैले यो तेक्वान्दो खेल क्षेत्रको एउटा चाहिँ निर्णायक हुन्छ रेफ्री, जुन अन्तर्राष्ट्रिय निर्णायक हुन्छ, त्यसको लागि यसलाई चाहिँ म यता मुम्बई पनि गएँ कोर्सको लागि। त्यसै गरी यो हामी दुबई पनि गएको छु सेमिनारको लागि नै। त्यसरी अस्ति मात्रै हामीले यो थाइल्यान्ड गएर मैले चाहिँ यो अन्तर्राष्ट्रिय निर्णायकको सेमिनारमा सहभागी गरेको छु।
भनेपछि तपाईँ इन्टरनेसनल रेफ्री पनि भइसक्नुभयो?
म इन्टरनेसनल रेफ्रीमा पनि मैले हाम्रो तेक्वान्दो विधामा दुईवटा भनौँ अब तिनटै छ, पारा पनि समावेश छ। एउटा गेरुकी भन्छ, फाइट खेलाउने एउटा रेफ्री हुन्छ भने अर्को पुम्से, जुन एउटा पुम्सेलाई जज गर्ने पुम्से रेफ्री भन्छ। मैले चाहिँ मुम्बईमा चाहिँ गेरुकीमा पास गरेँ भने पुम्सेमा र गेरुकीमा चाहिँ मैले अस्ति मात्रै यो थाइल्यान्डबाट पास भएको थिएँ। अब भनिने हो भने म गेरुकीमा दुईपटक त अब असफलै रहेँ, सेमिनारमा फेल पनि भएँ। किनभने हजुरले भने जस्तै हामीले खेल जीवनमा लागिसकेपछि त्यहाँ विभिन्न खालके अन्तर्राष्ट्रिय जुन परिवर्तन भइरहेको हुन्छ रुलहरू, त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ, त्यसलाई चाहिँ सिक्नुपर्ने भएर अलिक गाह्रै छ हामीलाई एक हिसाबको। अब किन अन्तर्राष्ट्रिय स्तरको सभा सम्मेलनमा हामी सहभागी भइरहनु पनि सक्दैनौँ, हाम्रो आर्थिक अवस्थाले पनि भ्याउँदैन। नेपाली भइसकेपछि एउटा प्लेन चढेर त्यहाँ खाना बस्नदेखि सबै कुरा बेहोर्नलाई 3-4 लाख रुपियाँ एउटा सामान्य खेल क्षेत्रमा लागेका कोचहरूले त्यो बेहोर्न त मलाई अलिक गाह्रै जस्तो लाग्ने भएर हामीले थोरै मेरो अनुभव छ। अब हरेक भनौँ विदेशी भूमिमा गएर पनि एउटा तालिम लिने र सहभागी भएको चाहिँ।
तपाईँले यहाँ नेपालमा खेलिराख्दा सिकिराख्दा र कोरियामा गएर खेल्दा त्यहाँ सिकेर आउँदा के फरक रहेछ? त्यहाँ कस्तो हुँदो रहेछ, यहाँ कस्तो हुँदो रहेछ?
अब नेपालको भन्ने हो भने त सर्वप्रथम त हामी भौतिक पूर्वाधारमै कमजोरी छौँ। अब जबसम्म भौतिक पूर्वाधार विकास हुन सक्दैन एउटा राम्रो खेलाडीले प्रशिक्षण गर्ने जुन अवसरै पाउँदैन भन्छु। त्यो सन्दर्भमा भन्यो भने अब नेपालको र कोरियाको त अलिक फरकै छ। उहाँ अब हामी कोरियामा ट्रेनिङ गर्दा दैनिक रूपमा हल पनि अलिकति व्यवस्थित रूपको ठुलै देखियो। अब त्यहाँ चाहिँ अब हामीले एउटा यहाँ चाहिँ अब फुटबल खेल्ने ग्राउन्ड बराबरको एउटा स्टेडियमभित्र हामीले इन्डोर ताइक्वान्दोको मात्रै हल देख्न पायौँ। मैले मेरो अनुभव एउटा भन्ने हो भने नेपालको सन्दर्भमा त्यो हिसाबले पनि एउटा पूर्वाधारले पनि धेरै फरक पर्दो रहेछ। अब त्यही हिसाबले पनि अब नेपालको जुन एउटा मैले खेल क्षेत्रलाई भनौँ न अहिले ट्रेनिङ दिने अवसर पाइराख्दा पनि विदेशमा गर्दा चाहिँ हामीलाई अलिकति भौतिक पूर्वाधारले पनि अलिक फरक पार्दो रहेछ क्या। हो म कहाँ आइएछु, कस्तो ठाउँमा ट्रेनिङ गरेछु भन्ने चाहिँ एउटा मनोवैज्ञानिक रूपमै असर पार्दो रहेछ कि। त्यही भएर नि मलाई त्यो अनुभव पनि छ भनौँ न।
अर्को कुरा पनि हामी गरौँ होइन, जस्तो तपाईँले चाहिँ यत्रो वर्ष बिताउनु भयो, लगभग 14 वर्ष त तपाईँले सिकाइसक्नु भएछ,
लगभग 14 भने 24 वर्षै हुन लाग्यो होला अब।
24 वर्ष त सिकाइसक्नुभयो, सिकाएकै 24 वर्ष भयो।
लगभग 58 सालदेखि मैले सेल्फ गरेर भनेपछि 80 भएपछि 20 वर्ष भयो खेल जीवनमा लागेको। 54 भनेपछि त हजुरले भनेपछि 20 वर्ष हुन लागिसक्यो मैले अब यो खेल सुरु गर्न लागेको, भने सिकाउने क्रममा गएको चाहिँ।
धेरै हाम्रो नेपालको खेलाडीहरूले चाहिँ त्यो आफ्नो चाहिँ भनौँ न आत्मनिर्भर हुन नसकेर, आफूले खर्च गर्न नसकेर कतिले छोड्छन् कि छोडेका छन्। हाम्रै नगरकै कुरा गरौँ, गाउँकै कुरा गरौँ, एउटा बिचमा गएर छोड्ने धेरै छन्। तपाईँले कन्टिन्यू गर्नुभयो अनि खेलबाट चाहिँ आम्दानी पनि हुँदैन, यो पैसा नआउने काम हो भन्छन् कि। यसो कुराकानी गर्दाखेरि तपाईँको भोगाई सिकाइ अनुभव चाहिँ के छ?
यो खेल क्षेत्रमा लागेपछि आर्थिक रूपमा केही समस्या चाहिँ आउँछ पनि र हिजोको समयमा त्यो हजुरले भने जस्तै वास्तविकता पनि हो। खेल क्षेत्रमा लागेका व्यक्तिहरूको कोहीको पनि एउटा व्यक्तित्व विकास र उसको घरायसी दैनिक चलाउन पनि गाह्रै अवस्था थियो। तर एउटा त्यसको चाहिँ समय थियो भनौँ या त्यस्तो थियो भनौँ, तर केही भनौँ न खेलमा भएका विकृतिले कारणले पनि हुनसक्छ। त्यो खेल सङ्घ या खेलमा लागेका कोचहरूको पनि केही कमी कमजोरी होला। त्यो भएर पनि मान्छेले एक हिसाबले खेलमा चाहिँ अलिकति हजुरले अघि भने जस्तै खेल खेल्ने भनेकै एउटा समाजलाई तर्साउने र धम्काउने खालको एउटा मानसिकता पनि थियो। त्यो भएर त्यो समयमा अलिकति गाह्रै थियो होला। तर म चाहिँ अहिलेको समयमा आएर अहिले यो समयमा आउँदा चाहिँ एउटा खेलमा एउटा खेल चाहिँ आधिकारिक खेल हुनु पऱ्यो, जुन खेल चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त र भनौँ न विश्वमा अलिक लोकप्रिय खेल सङ्घ या खेलसँग हामी त्यस्ता खेलसँग आबद्ध र हुन सकियो भने या खेलमा हामी लाग्यो भने चाहिँ मलाई लाग्छ अबको समयमा दैनिकी चलाउनलाई चाहिँ एउटा राम्रो खेलमा लाग्यो भने त सकिन्छ, जीवनयापन पनि सकिन्छ, आफ्नो स्ट्यान्डर्ड पनि मेन्टेन गर्न सकिन्छ भन्ने चाहिँ मैले त विश्वास लिएको छु। पहिला र अहिलेको त फरकै छ,
बदलिँदैछ।
बदलिने छ, हजुरले भने जस्तै धेरै बदलिँदैछ र उही खेल छनौट चाहिँ गर्न जान्न पऱ्यो। हामीले खेलको अहिले पनि छ, अहिलेको समयमा पनि विभिन्न यो खेल त्यो खेल भनेर विभिन्न एउटा हाम्रो गाउँघरमा खेलाइरहेछ। त्यो खेल चाहिँ एउटा अभिभावकले त्यो समाजले पनि के बुझ्नु पऱ्यो, यो आधिकारिक हो कि होइन, यो खेलमा भविष्य के छ त भन्ने हामीले त बुझ्न पर्छ। त्यस सन्दर्भमा भने मैले ताइक्वान्दोको भन्यो भने अहिले हाम्रो यो ताइक्वान्दोले चाहिँ एउटा कस्तो नै अन्तर्राष्ट्रिय जगतमा पनि एउटा छुट्टै खालको एउटा छवि छोडेको र कोरियाले पनि एउटा ताइक्वान्दो आफ्नो देशको एउटा खेललाई चाहिँ अलिकति विश्वभरि फैलाउने हिसाबले विभिन्न खाले एउटा रिसर्च गरेर ताइक्वान्दोलाई एउटा विकास गर्दै लैरहेछ। त्यही क्रममा पनि नेपालमा आउँदै गर्दा नेपालमा पनि अहिले यो हाम्रो एउटा सिस्टम, नेपाल ताइक्वान्दो सङ्घको एउटा सिस्टम हामीसँग एउटा पद्धतिले पनि होला। नेपालमा अहिले ताइक्वान्दो मलाई लाग्छ मार्शल आर्ट सेक्टरमा व्यवस्थित भएर चल्ने खेल सङ्घ या खेलको रूपमा चाहिँ ताइक्वान्दो रहेको भएर विशेष गरी ताइक्वान्दोमा लाग्ने कोचहरू मलाई लाग्छ अहिले आफ्नो दैनिकी जीवन चलाउन नसक्ने अवस्था छैन। मलाई लाग्छ उहाँहरूले न्यूनतम पनि अहिले उहाँहरूको भनौँ राम्रो एउटा कोचले 50,000 1 लाखसम्म कमाइ गर्ने महिनामा त्यो लेभलमा हाम्रो ताइक्वान्दो खेल क्षेत्र पुगिसकेको छ।
तपाईँको अब अलिकति सामाजिक कुरा पनि गरौँ है। तपाईँ खेलाडी सँगसँगै अरू सामाजिक काम थुप्रै गरिरहेको देख्छु मैले होइन। खेललाई र यो समाजलाई जोड्नलाई तपाईँले निकै मिहिनेत गरेको देख्छु के, त्यो चाहिँ किन, के कुराले तपाईँलाई प्रेरित गर्यो र गर्दै हुनुहुन्छ?
यो चाहिँ मेरो एउटा परिवारकै एउटा then होला।
अब मेरो एउटा पारिवारिक पृष्ठभूमि त्यस्तो रह्यो। मेरो हजुरबा हुनुहुन्छ हिराबहादुर खड्गी, स्वर्गीय हुनुभयो, उहाँ कोभिडको कारणले बित्नुभयो। उहाँले चाहिँ एउटा काभ्रेस्थलीमा अहिले पनि जानुभयो भने विभिन्न मठ मन्दिरहरू र त्यहाँका सामाजिक जति पनि पूर्वाधार विकासमा उहाँको योगदान नभएको कमै हो ठाउँमा होला होइन। त्यो भएर पनि होला मलाई हजुरबाको
एउटा छाप।
छाप पनि भयो। एउटा हजुरबा सँगसँगै बच्चा बेलादेखि हिँड्थेँ म। उहाँले अब मन्दिर सन्दिर बनाउने ठाउँमा होस्, उहाँ पुलहरू बनाउने ठाउँमा पनि म पछि पछि लाएर हिँड्ने एउटा पहिलादेखि नै भएर होला। अब हजुरले भने जस्तै काभ्रेस्थलीमा हिजो बाटो नहुँदै गर्दा बाटो खन्ने क्रममा हजुरबासँग म कुटो कोदालो बोकेर भए पनि हिँड्ने एउटा कारणले पनि होला मलाई त्यो सामाजिक कार्यप्रति हजुरबाकै एउटा छाप होला। त्यही भएर नि म अहिले पनि कमसेकम आफूले एउटा जीवनमा के गर्ने छ भने एउटा सामाजिक व्यक्तित्व भएर यो समाजलाई के गर्न सक्यौँ भने मात्रै बल्ल आफूलाई चाहिँ सन्तुष्टि मिल्ने भएर म सामाजिक कार्यमा चाहिँ अलिकति बढी नै प्रेरित भएर त्यो कार्यमा लागिरहेको छु भनौँ न।
तपाईँले त्यो सामाजिक जीवनको कुरा पनि अलिकति गरिहाल्नुभयो होइन। खेलकै कुरामा फेरि फर्किँदाखेरि जस्तो टोखा डोजाङमा पनि तपाईँले प्रशिक्षक भएर काम गर्नुभएको छ, अनि हिमरसिसमा गर्नुभयो, हाम्रो काभ्रेस्थलीमै गर्नुभयो होइन। कतिजना जतिलाई अहिलेसम्म यो तेक्वान्दो जुन खेलाडी जुन खेल तपाईँले सिकाउनु भयो होला, कति मान्छे तयार भयो होला, कतिले ब्ल्याक बेल्ट पायो होला, केही त्यस्तो आँकड़ा हिसाब किताब छ त?
अब हजुरले भने जस्तै मैले काभ्रेस्थली ताइक्वान्डो डोजाङ नै मेरो प्रमुख हो, त्यहाँ नै खेलाउने हो। त्यसपछि मैले टोखा विभिन्न ठाउँमा चाहिँ प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरेँ। तर मैले अब भर्खरै यो स्कुलहरू त भर्खरै हो, किन भन्दा म सुरुवात गर्दैछु र डोजाङहरूमा सञ्चालन गर्दा काभ्रेस्थली ताइक्वान्डो डोजाङमा लगभग लगभग हामीले 3 दर्जन लगभग 40 जनाको हाराहारीमा मैले ब्ल्याक बेल्टलाई उत्पादन गरिसकेको छु। टोखा यताउता गर्दा लगभग 50-60 जना त पुग्यो, 40 जना छन् ब्ल्याक बेल्ट मात्र।
काभ्रेस्थलीमा 40जना ब्ल्याक बेल्ट। वाह,
ब्ल्याक बेल्ट मात्र नभइकन अब थर्ड डान फोर्थ डानसम्म पुगिसकेका छन्।
त्यसो हामीले बुझ्दा ब्ल्याक बेल्ट भनेपछि पुग्यो क्या, त्यसको लेयर चाहिँ हाम्रो सबै भएर होइन।
हजुर हजुर।
ए अनि टोखातिर
टोखामा पनि त्यही 15-20 15 जना त त्यही होला, त्यहाँ पनि छन्। तर मैले जति पनि खेलाएका हाम्रा जुन खेलाडीहरू छन् अहिले सबै उनीहरू राम्रै ठाउँमा, अब कोही प्रायः जसो विदेशमै छन्, अब भनौँ न अस्ट्रेलिया, कोही अमेरिकामा छन्, कोही चाहिँ यो जर्मनतिर।
त्यो चाहिँ कि खेलकै लागि गएको कि अरू कामको लागि गएको?
होइन, खेल उनीहरूको जीवन भयो, तर उहाँहरू चाहिँ पढाइको सिलसिलामा अलिकति म चाहिँ पहिल्यैदेखि नै अलिक खेलमा चाहिँ पढाइको इम्पोर्टेन्ट महत्त्व छ है भन्ने चाहिँ उहाँहरूलाई राख्थेँ। त्यही भएर पनि मैले हजुरलाई जोड्नै पर्छ, खेल क्षेत्रमा मैले फर्स्टमै एउटा नेपालमा पढाइको अवधारणा ल्याएर मैले ताइक्वान्दो गाइडबुक पनि निकालेको थिएँ। जुन गाइडबुक चाहिँ मलाई लाग्छ हजुरले भनेपछि एउटा त जनमानसमा एउटा खेल भनेको चाहिँ एउटा जुझ्ने र लड्ने मात्रै भइराख्यो, त्यसलाई चाहिँ चिर्ने एउटा आधार के त भन्दा एउटा किताबको माध्यमबाट हामीले खेल क्षेत्रलाई सिकाउन थाल्यो भने त एउटा समाजमा के पर्छ, ओहो एउटा ताइक्वान्दो खेलमा त पढ्न पनि पर्छ भन्ने अवधारणा आयो भने त समाजले के बुझ्ने भयो भने खेलकुदमा पनि पढ्न पर्छ भन्ने बित्तिकै त यता पढाइलाई पनि त के सपोर्ट हुँदो रहेछ नि त। र हाम्रो एउटा फेरि भनौँ समाजमा अलिकति बच्चाहरू चकचक गर्ने, अलिकति त्यो जसलाई जहाँ पनि झगडा गर्ने भयो भने ल अब यो चाहिँ खेलाडी बन्ने जस्तै भयो भन्ने मानसिकता छ क्या, मानसिकता।
मानसिकता नै त्यस्तो छ होइन, अलि झगडा गऱ्यो भने
तर राम्रो पढ्छ, अलिकति फिजिकली पनि राम्रै छ भनेपछि अब त्यसलाई चाहिँ सोच्ने प्यारेन्ट्सले सोध्दैन कि यो चाहिँ अफिसर बन्छ नि या ठुलो हाकिम बन्छ, आर्मी अफिसर बन्छ, पुलिस अफिसर बन्छ भन्ने सोच राख्छ। तर मैले आर्मी अफिसर या पुलिसकै अफिसर बन्दा नि फिजिकली फिटनेस त हुनुपर्छ नि त। त्यसको लागि पनि आजको दिनबाट यो अब भोलि यो फिजिकली पनि राम्रो रहेछ, पढाइ पनि राम्रो छ, एउटा आर्मीको भोलि यो चाहिँ अफिसरै बन्छ या पुलिसको अफिसरै बन्छ भने फिजिकली फिटनेसलाई अब एउटा खेलमा चाहिँ यसलाई लिएर जोड्नु है र खेल खेलाएर अहिलेदेखि यसलाई शारीरिक रूपमा अलिकति मजबुत बनाइदिने, भोलि त एउटा आर्मीको अफिसर बन्दै गर्दा या पुलिसको अफिसरमा लड्दै जाँदा फिजिकली पनि त चाहिन्छ, तर उहाँलाई अहिलेदेखि फिट गराउनु भन्ने त्यही मानसिकतामा हामीले डेभलप गर्न सक्यो भने केही कुरालाई मध्यनजर गरेर मैले खास बुकको त अवधारणा ल्याएको, किन खेलमा पनि पढ्न पर्छ भन्ने अवधारणा विकास गर्नलाई मात्रै।
नभए त्यो नपढ्नेहरूले मात्रै खेल्ने भन्ने थियो नि त होइन।
हजुर हजुर
त्यो कुरालाई चिर्नलाई किताबले अलिकति मद्दत गर्यो होइन।
हजुर।
मैले अलिकति फेरि तपाईँलाई उतातिर फर्काएँ, त्यो जसलाई तपाईँले प्रशिक्षण दिनुभयो, सिकाउनु भयो, उनीहरूको दिमागलाई अथवा उनीहरूलाई पात्रलाई तपाईँले पाउँदा उनीहरूलाई पढ्दा चाहिँ कस्तो खालको मान्छेले बढी सिकेको थियो, कस्तोले चाहिँ बढी सिक्न सकेन तपाईँको, भनौँ न अब गुरु अनुसार चेला हुन्छ भन्छ कतिले होइन, कतिले चाहिँ गुरुभन्दा पनि चेला फेरि एकदमै एक्स्ट्रा स्मार्ट पनि हुन्छ नि कहिलेकाहीँ, त्यस्तो खालको चाहिँ कस्तो छ अनुभव तपाईँको?
हजुरले भने जस्तै मेरो अनुभवमा भन्ने चाहिँ हजुरले भने जस्तै म पनि अलिकति पढाइलाई जोड दिने व्यक्तिको रूपमा परेँ। त्यही भएर पनि मैले खेलाउँदै गर्दा मेरो यो खेल खेलाउने समयमा भन्ने हो भने बढी अलिक पढ्ने नै बच्चाहरू थियो, जुन खेल पनि खेल्ने र त्यो सँगसँगै पढाइलाई पनि अलि राम्रो रूपमा पढ्ने, उसले निरन्तर रूपमा पढाइलाई अगाडि बढाउने नै मैले एउटा खेलाडीहरू पाएँ भनौँ न। अब थोरै जमात चाहिँ थियो, थोरै खेलाडी पनि थियो, त्यो चाहिँ अब पढ्नलाई इन्ट्रेस्टै नगर्ने तर क्लबमा आउने अनि चल्ने र आफ्नै साथीभाइसँग पनि झगडा गर्ने खेलाडी पनि पाएँ मैले। अब ती चाहिँ अब कन्टिन्यू चाहिँ गर्न सकेन, फेरि त्यस्ता खेलाडीहरू चाहिँ कन्टिन्यू गर्न सकेन, तिनीहरूले बिचैमा छोड्यो। अब उनीहरू कहाँ छन् के छन् त अब अहिले मसँग उनीहरूको सम्पर्कै छैन। तर जति पनि कन्टिन्यू भएर ब्ल्याक बेल्ट लिन सफल भएका खेलाडी छन् ती अहिले मसँग नै जोडेका छन्। ती चाहिँ भनिने हो भने सबै सफलै भएका छन् एक हिसाबले। अब मैले भने हजुरले भने जस्तै तेक्वान्दोमा र खेलैमा लागेर उहाँहरूले जीवनयापन त गरेको छैन। धेरै खेलाडी त कोही एक दुईजना मात्रै छन् अहिले क्लब चलाएर बस्ने, तर धेरै अधिकांश चाहिँ यो हाम्रो पढाइकै सिलसिलामा राम्रै देशमा गएर उनीहरूले आफ्नो एउटा भनौँ जीवनयापन गरिरहेछन्।
भनेपछि यो तेक्वान्दो सिक्दा अब भनौँ कुनै पनि खेल प्रोफेसनल बन्छु भन्ने एकातिर भयो, अर्को चाहिँ मेरो बडीको लागि, मेरो आफ्नो सेल्फ डिफेन्सको लागि सिक्छु भन्ने पनि भयो होइन, त्यो हिसाबले सिक्ने भयो। अनि नर्मल्ली एउटा ब्ल्याक बेल्ट लिनको लागि चाहिँ कति समय सिक्नुपर्छ, कति पछि चाहिँ उसले प्राप्त गर्न सक्छ?
अहिलेको समयमा आयो भने त तपाईँले कन्टिन्यू उहाँ एउटा खेलाडीले चाहिँ आज भर्ना भयो भने हामीले लगभग 2.5 देखि 3 वर्षको अन्तरालमा ब्ल्याक बेल्ट पाइन्छ अहिले चाहिँ। किनभने उहाँले अझ मेहनत चाँडो राम्रो खेलाडी भएर उसले मेहनत अझ गऱ्यो भने हामीले एउटा डबल प्रमोसन भन्ने हुन्छ खेल क्षेत्रमा चाहिँ, उसले राम्रो जम्प गरेर हामीले क्लास टपेको जस्तै जम्प गऱ्यो भने भनेर अझ 2 वर्षभित्रैमै हामीले ब्ल्याक बेल्ट लिन सक्छौँ ताइक्वान्दोको सवालमा चाहिँ।
2 वर्ष। अनि त्यो सर्टिफाइड गरेर जुन दिन्छ नि बेल्ट, त्यो चाहिँ कसले दिन्छ?
अब त्यो चाहिँ हाम्रो नेपाल ताइक्वान्दो एसोसिएसन मार्फत हाम्रो उता कुकियान कोरियाबाटै आउँछ, इन्टरनेसनल प्रमाणपत्रै आउँछ। हाम्रो चाहिँ नेपाल ताइक्वान्दो सङ्घले चाहिँ एउटा पार्टिसिपेन्टको प्रमाणपत्र दिन्छ भने यो समयमा यो खेलाडी चाहिँ सहभागी भएको, यो ब्ल्याक बेल्ट फर्स्ट राउन्डमा सहभागी भनेर एउटा पार्टिसिपेन्ट सर्टिफिकेट दिन्छ भने चाहिँ त्यसको प्रमाणपत्र चाहिँ उता हाम्रो कोरियाबाटै एउटा विशेष कुकियानबाटै प्रदान गर्ने गर्छ।
अनि यो 2.5 वर्ष सिक्न पर्यो। अब कोही युवाहरूले अथवा युवतीहरूलाई सिक्न मन लाग्यो भने कति जति पैसा खर्च गर्छ?
अब पैसाको सवालमा चाहिँ मैले हजुरलाई भन्नै पर्छ, त्यो चाहिँ अब कोच र एउटा क्लब हामी एउटा भन्छौँ डोजाङ भन्छौँ, त्यसको फेसिलिटी हामीले दिए अनुसारको चाहिँ त्यसको कस्ट लाग्ने हुन्छ। यति नै भन्ने हुँदैन। अब हामीले केही चिजहरू सामान्य एउटा चिया खाँदा पनि सामान्य पसलमा गएर खाँदा 20-25 रुपियाँमा खाइन्छ भने त्यही चिज अलिकति अलिकति रेस्टुरेन्टमा गएर ठिक खायो भने 50-60 रुपियाँ पर्छ, 150 पर्छ।
150, 50, 100, 50 चाहिँ परिहाल्यो।
अरू त्यो अलिकति ठुलो 3 स्टार 5 स्टारमा गयो भने त्यसको कस्ट कहाँ पुग्छ हजुरले भने जस्तै। अब हाम्रो पनि कोचको क्षमता र योग्यता अनुसार चाहिँ त्यो फीमा चाहिँ फरक फरक हुन्छ, त्यो एकरूपता चाहिँ हुँदैन। किनभने अब एकरूपता हुन थाल्यो भने त त्यसको भ्यालु पनि हुँदैन होला कि। किन भन्दा एउटा कोच चाहिँ दुःख गरेर हरेक हाम्रो अपग्रेडलाई, फेरि हाम्रो ताइक्वान्दो खेल यस्तो भयो कि डे बाई डे चेन्ज भइरहेछ कि, भने कोरियाले यति चेन्ज भइरहेछ कि यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी विश्वमा चाहिँ हरेक उमेर समूहका बच्चाले होस्, बुढाले होस्, युवाले होस्, खेल्नेको खेलको रूपमा चाहिँ विकास गर्दै लैरहेको भएर अनि सबैलाई समेट्ने कसरी लाई यसलाई खेलमा चाहिँ सबैको आकर्षण बढाउन सकिन्छ भन्ने खालको एउटा योजनासहित गइरहेको भएर हामीले चाहिँ हरेक समय समयमा यो सेमिनार गोष्ठीहरू गरिराख्नुपर्छ। अब चेन्ज भइरहेको छ, रुल्सहरू चेन्ज हुन्छ, त्यसको टेक्निक चेन्ज भइरहेको हुन्छ, अनि त्यो टेक्निक र रुल्सलाई रिफ्रेस गर्ने र त्यसलाई चाहिँ सेमिनार गोष्ठीमा सहभागी हुने कोचहरूले चाहिँ आफू अपग्रेड गर्छ। अब कोही चाहिँ हिजै पुराना अवधारणा हिजैकै ट्रेन्डमा सिकाइराख्ने गुरुहरू पनि छन्। अब उहाँ र उहाँमा फरक त हुन्छ नि। अरू फेरि अब यो ट्रेनिङकै सिलसिलामा पनि कुनै कोचहरूले अहिले त जग्गाहरू रेन्टमै लिएर ठुलो कभर्ड हल बनाएर आन्तरिक रूपमै विभिन्न फेसिलिटी दिएर पनि खेलाउने कोचहरू पनि छन्। अब कोही चाहिँ अहिले पनि धुलो मैलोमा चौरमा सिकाइराख्नु काहीँ काहीँ देख्नु भएको छ, त्यो अवस्था पनि छ।
हाम्रै ठाउँमा कति सामान छ नि होइन, बिहान तेक्वान्दो सिक्ने भने सब हुर्र गयो, त्यो चौरमा लडीबुडी खेला हुन्छ होइन।
हाम्रो ठाउँमा हजुरले भने जस्तै त्यो छँदैछ गयो।
अब हामी अलिकति हाम्रो नगरतिर फर्क्यौँ होइन। अब तपाईँ खेलाडी यत्रो वर्ष काम गरिसक्नुभयो, अनुभव छ, देश पनि घुमिसक्नु भएको छ, विदेश पनि घुम्नु भएको छ। के चाहिँ गर्न सकिन्छ त हाम्रो नगरमा, काभ्रेस्थलीदेखि लिएर होइन, जुन समग्र तारकेश्वरमा एउटा खेल क्षेत्रको विकासको लागि चाहिँ के सम्भावना छ?
म त अहिले सम्भावना भनेकै स्थानीय निकाय हो, खेलकुदको होस् या हरेक क्षेत्रको होस्, विकास भनेको सुरुवात नै स्थानीय निकाय हो। त्यसलाई हेर्ने हो भने मैले त हजुरले भने जस्तै काभ्रेस्थली होस् या तारकेश्वर, समग्र तारकेश्वरको म एउटा वासी भएको हिसाबले मैले त हाम्रा जनप्रतिनिधिलाई बारम्बार भनिरहेको छु, जबसम्म हाम्रो स्थानीय निकायमा सबै सेक्टरहरूको विकास हुँदैन तबसम्म विकासको यो भौतिक विकास मात्रै विकास होइन भन्छु। त्यसमा जोडिने भने खेलकुदलाई नै लिएर हेर्ने हो भने मैले हरेक हाम्रा जनप्रतिनिधि र विशेष गरी योभन्दा अगाडिका हाम्रा मेयर साहब र अहिलेका मेयर साहबले पनि मैले धेरै कुराहरू योजना राखेको छु। हामीले हाम्रो ठाउँमा खेलकुद विकास गर्ने पर्छ पनि र त्यसको फाइदा पनि अझ मैले भनेको छु। मैले मार्सल आर्ट सेक्टरको एउटा छुट्टै महत्त्व छ फेरि, होइन, एउटा समाजलाई पनि एउटा क्षेत्रलाई पनि छ भनेपछि र स्थानीय निकायलाई हामीले अब खेलकुद क्षेत्रलाई अगाडि बढाउने स्थानीय निकायको संलग्नता र स्थानीय निकायमा खेल पूर्वाधार विकास गर्न सकेन भने मलाई लाग्छ अब हाम्रो खेलकुदले पनि गति लिन सक्दैन र कुनै पनि अरू सेक्टरहरूको सवालमा पनि त्यही होला होइन। अब त्यही भएर पनि मैले हरेक पटक भन्ने गर्छु हाम्रा स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई, तपाईँहरूले विकासका खाका भन्दै गर्दा भौतिक पूर्वाधारलाई पनि त जोड नदिनुहोस्। समाजमा अलिकति सक्षम, सबल र अलिकति नेतृत्वदायी भूमिकामा रहने युवा जमातलाई चाहिँ हामीले सही ट्र्याकमा ल्याउन सक्यौँ भने भोलिका दिनमा हामीले भौतिक पूर्वाधार मात्रै विकास गरेर विकास हुन्छ जस्तो लाग्दैन। र त्यसको लागि जोड्ने भनेकै मलाई लाग्छ खेल क्षेत्र। खेल क्षेत्रमा एउटा खेल क्षेत्र भन्दैमा पनि फेरि खेललाई खुल्ला रूपमा छोडिदियो भने त्यसमा विकृति आउँछ। हजुरले अघि नै भने जस्तै एउटा ट्रेन्ड बस्छ, फेरि सिक्ने र टोल थर्काउँदै हिँड्ने एउटा प्रवृत्ति नै आउन सक्छ। तर त्यसलाई एउटा नीति र नियममा बाँधेर लान सक्यो भने खेलकुदले एउटा अनुशासन सिकाउँछ। अनुशासन भयो भने मलाई लाग्छ समाज हाम्रो टोल विकास गर्न अझ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ कि।
त्यो बाहेक भनौँ तेक्वान्दोमै चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई? हाम्रो ठाउँको तपाईँ अब स्थानीय एउटा खेलाडी होइन, हाम्रो युवाहरूलाई कसरी हामीले त्यो खेलप्रति चाहिँ एउटा सम्मोहन क्रिएट गर्न सक्छौँ होला?
त्यसको लागि त मैले जहिले पनि भन्छु, मैले जोड गरेको छु भौतिक पूर्वाधार। हामीले हाम्रो जति पनि मार्सल आर्टका खेलहरू छन् त्यो इन्डोर गेम हो, तर हाम्रो विडम्बना भनौँ हामी अहिले पनि आउटडोरमा बढी उही धुलो मैलो चौरमा सिकाउन बाध्य भइरहेछौँ। तर खासमा मार्सल आर्ट भनेको त इन्डोर गेम हो। कबडहलभित्र खेल्ने र हामीले फेरि कबडहलभित्र खेल्दै गर्दा पनि त्यहाँ प्रयोग गर्ने म्याट्रेसहरू फरक फरक छ। किन भन्दा हामी जम्प गरेर हान्छौँ तर खुट्टाको ल्यान्डिङको लागि चाहिने म्याट भन्छ र विभिन्न खाले एउटा बडी प्रोटेक्ट इक्विपमेन्टहरू लगाएर खेल्न पर्ने खेल हो। तर त्यसको अभावले गर्दा पनि मलाई लाग्छ हाम्रो यो तेक्वान्दो खेल विशेष गरी मार्सल आर्टको चाहिँ अलिकति तारकेश्वरमा विकास हुन नसकेको जस्तो लाग्छ। अब किन भन्दा खुल्ला रूपमा खेल्छौँ हामीले कहिलेकाहीँ फाइट गर्दा पनि हाम्रो चौरमा खेलाइरहेको हुन्छौँ, तर त्यहाँ वरपरको मान्छेले हेर्नु त हेर्ने भयो, तर कसरी हेर्ने भन्दा हामी बिना प्रोटेक्ट फाइटहरू गराइरहेछौँ। अनि प्रोटेक्ट बिना फाइट गराउँदा कहिलेकाहीँ मुखमा लाग्न सक्छ, कहिले काहीँ कुनै संवेदनशील अङ्गमा लगाएर घाइते हुँदा चाहिँ त्यो मान्छेले देख्दा चाहिँ के हुँदो रहेछ भने ओहो यस्तो ठुलो एक्सिडेन्ट हुँदो रहेछ, यो भयो भने त हाम्रो बच्चालाई खेलाएर त हुँदै हुँदैन भन्ने भएपछि अलिकति मार्सल आर्टमा चाहिँ मान्छेहरूको अलिकति रुचि कम पनि हुँदै जान्छ क्या। किन भन्दा आँखा अगाडि नै ब्याङ्ग हाने चाहिँ मुखबाट भल्ल रगत बग्छ, रगत बगिसकेपछि त अनि जनमानसमा किन ओहो आफ्नो छोराछोरीलाई पनि मलाई कोहीले यसरी हानेर रगत बगाइदियो भने त अनि भन्ने नै हुन्छ।
तर त्यो त्यसरी खेल्ने त होइन नि।
होइन, खासमा त्यो इक्विपमेन्टको कमीले गर्दा। किन भन्दा हरेक खेलमा हामी हेड गार्ड लगाउँछौँ, हेड गार्ड भन्ने सफ्ट मेटरबाट बनेको हुन्छ, माउथ गार्ड युज गर्छौँ हामी, ह्यान्ड गार्डहरू खुट्टामा लगाउने नी गार्ड्स अनि ग्लोभ्सहरू सबै युज गर्छौँ। तर त्यो सामानै छैन हामीसँग। किन्न पनि एक हिसाबले आर्थिक रूपमा एउटा कोचलाई दैनिक रूपमा खेलाडीसँग उठाएको केही रकमले दैनिक जीवन चलाइरहेको हुन्छ। त्यो पूर्वाधारमा खर्च गर्नलाई चाहिँ गाह्रो छ, किनभने पूर्वाधार मार्सल आर्टका जति पूर्वाधार अनि मेटेरियल्सहरू छ अलिक महँगो महँगो छ। अब हामी एउटा म्याटकै कुरा गऱ्यौँ भने अहिले बजारमा 3000 3500 एउटा 1x1को म्याट भन्छौँ। त्यो एउटा म्याट किन्दा पनि लगभग राम्रो खालको किन्यो भने 3000 3500 रुपियाँ पर्न आउँछ एक टुक्रा म्याट। भनेपछि हामीलाई 100 पिस किन्न पऱ्यो भने लगभग 4-5 लाख रुपियाँको हाराहारीमा इक्विपमेन्टलाई मात्रै खर्च हुन्छ। भनेपछि त्यो चिजमा चाहिँ स्थानीय सरकारले अलिकति एकीकृत हिसाबले चाहिँ त्यस्ता खेल सामग्री किनेर विभिन्न हुने प्रतियोगिता विभिन्न खाले एउटा खेलमा सम्भावित खेलले चाहिँ अगाडि बढ्न सक्छ भन्ने खेललाई चाहिँ प्रोत्साहनको लागि चाहिँ त्यो किनेर हस्तान्तरण गर्ने एउटा वातावरण भयो भने मलाई लाग्छ त्यो फुटबलमा जति क्रेज भएको छ त्यो मार्सल आर्टमा अझ बढी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन त फुटबलमा
तर किन अब भनौँ न, अब तपाईँले खेलको त्यत्रो महत्त्व पनि भन्नुभयो, डिसिप्लिन पनि बनाउँछ भन्नुभयो होइन, समग्रमा यसो हेर्दाखेरि युवाहरूको चाहिँ त्यो खेलप्रति एउटा रहर चाहिँ छ, अनि बिस्तारै उनीहरूलाई घर व्यवहार पढाइ के केले थिच्छ, त्यसपछि छोड्दै जान्छन् कि हाम्रो। तर खेलको उद्देश्य त त्यो होइन नि। तर किन चाहिँ त्यो खेलमा होइन ध्यान पुग्न नसकेको अथवा के को कमीले चाहिँ त्यस्तो हुन गएको होला त?
त्यो चाहिँ मैले विशेष गरी चाहिँ मेरो अनुभव भन्ने हो भने चाहिँ खेललाई चाहिँ एउटा केही क्षणिकको लागि मात्रै लिने गरिन्छ क्या। अहिले पनि अलिकति फिजिकली हेरे पनि हामी उही हप्तामा 2 दिन एक्सर्साइज गरेपछि 5 दिन पुग्छ भन्ने सोच राख्छौँ कि, तर हामीले दैनिक रूपमा त खाइरहेछौँ नि त, सातै दिन खाना खान्छौँ भने त्यो चिजलाई डाइजेस्ट गर्नलाई पनि एउटा व्यायामको जरुरत छ। त्यो व्यायामको रूपमा अलिकति खेल क्षेत्रलाईमा र व्यायामको साधारण व्यायाममा अलिकति फरक चाहिँ छ। त्यो एउटा के छ भने हामी मार्सल आर्ट र खेल क्षेत्रमा चाहिँ अलिकति इफोर्ट लगाउँछौँ, शक्ति प्रदर्शन गर्छौँ, आफ्नो हात खुट्टालाई बलियो पार्ने गर्छौँ भने शारीरिक व्यायाम जुन मर्निङ वाक गर्छौँ, विभिन्न खालले हामी सामान्य एक्सर्साइज गर्छौँ, त्योले पनि होला अलिकति हामीले खेल क्षेत्रलाई भनौँ न अब प्रोफेसनली लानलाई चाहिँ गाह्रो भएको। किनभने त हामीले बुझाइ नै कम भयो भने अब 7 दिन खाएपछि 7 दिनै एक्सर्साइज गर्नुपर्छ भने नबुझेर हो एउटा त होला। अर्को भनेको अब यो खेल क्षेत्रमा चाहिँ व्यावसायिक
मेरो भविष्य छैन भनेर
भविष्य अलिकति अन्यल नै भएर होला कि अब मान्छेहरूले खेल क्षेत्रमा लाग्ने र अहिले मैले हजुरलाई भनेको पूर्वाधार स्थानीय जुन जनप्रतिनिधि आएको छ उहाँहरूले पनि अलिकति मौखिक रूपमा बुझ्नुहुन्छ खेल क्षेत्रलाई यो यो भनेर, तर भित्री रूपमा गर्नुपर्ने चिजलाई बुझ्नुहुन्न। र एउटा खेलाडीले मलाई लाग्छ एउटा सम्बन्धित कोचले पनि धेरै दुःख पाइरहेछ कि अब यो अहिले दुःख त मैले धेरै पाएको छु।
तपाईँले पनि पाउनु भएको छ दुःख? के दुःख पाउनु? के दुःख पाउनु?
म स्थानीय निकायसँग म धेरै पहिलादेखि यो खेलको क्षेत्रमा झगडा गर्ने व्यक्ति, झगडा भनेर मैले फेरि हजुरलाई भने जस्तै उयो धम्की यता हुँदैन, मैले वाक एउटा बोलीको माध्यमबाट धेरै डिस्कसहरू परेको छ। एउटा बुझाइ उहाँहरूको के हुँदो रहेछ खेल क्षेत्रलाई उहाँहरू अलिकति खेल क्षेत्रमा लाग्ने व्यक्तिहरू अबुझ, उहाँलाई जानेकै छैन, यो प्रशासनिक कार्यहरू उहाँलाई थाहा नै छैन र उहाँलाई के थाहा छ भने 5-6 जना मान्छे आउने, टेबल ठटाउने र हाँटहुट्ट गर्ने खालको मात्रै हिसाबले हामीलाई खेल क्षेत्रका कर्मीहरूले सोच्नुहुन्छ कि बुझ्नु हुँदो रहेछ कि। त्योमा म सानैदेखि हाम्रो पहिला गाउँ विकास समिति नै हुँदा गाविसको आउने सचिवसँग पनि मेरो उहाँहरूसँग एक हिसाबको भना पनि परेको छ। किन उहाँले खेलकुदमा राज्यले छुट्याएको छ बजेट भन्ने हुन्छ, किन खेलकुद मन्त्रालय भएपछि त खेलकुद मन्त्रालयमा त स्थानीय सरकारमा पनि केही त रकम त बजेट हुन्छ नि त, हामीलाई त्यो बजेट दिनुहोस् न, थोरै भए पनि त्यो समयमा त 5,000 10,000 दिए पनि ठुलै कुरा हुन्थ्यो नि। 10,000 ल हामीले बजेट राख्दिनँ भन्दा पनि कहाँ खेलकुदको हुँदै हुँदैन, यो त भौतिक पूर्वाधारको विकास हो, सबै बाटोमा पिच के भन्छ बाटो खन्नुपर्छ अनि ढल बनाउनु पर्छ, पानी खुवाउनु पर्छ भन्ने मात्रै हुन्थ्यो कि उहाँहरूको सोचाइ। त्यो बिचमा पनि भयो र पछिल्लो क्रममा पनि अहिले यो भनौँ न स्थानीय जननिर्वाचित दोस्रो कार्यकालसम्म आउँदा पनि मेरो अहिले पनि हाम्रो स्थानीय निकायका कर्मचारीसँग मेरो कहिलेकाहीँ पर्छ, उहाँहरूले चाहिँ खेलकुदलाई अहिले पनि एउटा हामी दर्ताको जुन आधिकारिकता मैले भने हजुरले जस्तै आधिकारिक रूपमा लाँदै गर्दा चाहिँ मैले तारकेश्वर नगरको पहिला ताइक्वान्दोको म एउटा खेलकुदको सङ्घको अध्यक्ष हुँदै गर्दा मैले चाहिँ एउटा खेल समग्र खेललाई चाहिँ एउटै छातामा ल्याउनु पर्यो। यो क्लब क्लब भनेर हरेक ठाउँमा छरेका छन्, बजेट पनि कोहीलाई थोरै थोरै दिएर त्यसको उपलब्धि दिनु केही होइन, तर एक ठाउँमा दिनुहोस्, धेरै दिनुहोस्, हामी त्यसलाई युटिलाइज गर्दा भन्दा त्यो समयमा काम गर्दाको अनुभव एउटा के छ भने कर्मचारीलाई चाहिँ खेलकुद संस्थालाई चाहिँ नाफामूलक संस्थामा दर्ता गर्न खोज्दो रहेछ कि। मैले उहाँलाई भने कि कुनै पनि ठाउँमा खेलकुद संस्था भनेको गैर नाफामूलक संस्था हो, त्यो चिजलाई तपाईँले किन चाहिँ नाफामूलक संस्थाको रूपमा तपाईँ दर्ता गर्न आउनुहोस् भनेर हामीलाई चाहिँ जोड गर्नुहुन्छ, हाम्रा टिमका कोचहरूलाई त्यसरी भन्नुहुन्छ भन्दा उहाँहरूको जवाब थियो तपाईँहरूले त फी उठाउनुहुन्छ, बच्चाहरूसँग फी लिइरहेछ, त्यो भएपछि त त्यो एउटा व्यवसाय भइहाल्यो नि, यो त नाफामूलक संस्थाको रूपमा भन्ने।
फी त सरकारी स्कुल जहाँ शिक्षा निःशुल्क भने त्यहाँ पनि लिएकै छन् होइन।
हजुर हजुर,
केटाकेटीलाई सोध्यो भने उनीहरूले जाँच फी के के भनेर लगेर तिरेको अहिले पनि छ, त्यहाँ पनि छ नि त सरकारीमा होइन। अब तपाईँहरूलाई त्यसो भन्नुको पछाडिको तात्पर्य चाहिँ कि उहाँहरूसँगको बुझाइ कम हो कि चाहिँ तपाईँहरूले बुझाउन सक्नु भएन?
उहाँहरूकै बुझाइ कमी नै भन्ने मैले चाहिँ प्रस्ट्याएँ पनि। किन भन्दा उहाँलाई भने हजुरले भने जस्तै मैले एउटा कुरा राखेँ, अब पैसा त उठाउनुहुन्छ, एउटा कोचले एउटा आफ्नो सिप देखाए बापत या सिकाए बापत केही रकम लियो, उसको दैनिक जीवनयापनको लागि उसले केही पैसा उठाएछ, तर त्यो पैसा त उसले अरू काममा लगाएको छैन, आफ्नो दैनिक खाना बस्ने या भनौँ न आफ्नो दैनिक जीवनयापनलाई त जसलाई पनि आवश्यक चिज हो आर्थिक रूपमा सबल हुने। त्यो भन्दैमा तपाईँले पैसा उठायो भन्दैमा त्यो भन्यो भने त हाम्रो स्थानीय सरकारले पनि विभिन्न खाले ट्याक्स ल्याएको छ नि त, कि यो ट्याक्स लिँदैमा कर्पोरेट अफिस हो त, यो प्राइभेट कम्पनी होइन नि त, हाम्रो स्थानीय सरकार पनि ट्याक्स त लिएको छ नि, तर तपाईँले लिएको ट्याक्स हाम्रो विकास योजनामा खर्च गर्नुभयो भनेर तपाईँले भन्नुभयो। उहाँले भन्नुभएको थियो कि हामीले त खर्च गर्छौँ नि, हामीले त यो तपाईँले उठाएको ट्याक्सहरू त विकास बजेट विभिन्न तपाईँहरूले योजना बन्छ, विकासका सिलिङ बन्छन्, त्यसमा खर्च गरेका छन् भन्ने कुरा गरेपछि मैले उहाँलाई एउटै जवाब दिएको थिएँ, तपाईँले जसरी खर्च गर्नुहुन्छ त्यसरी एउटा कोचले खेलाडीबाट उठाएको पैसा एउटा कोचको पारिश्रम अनुसार लिनुहुन्छ र पारिश्रमिक लिने हो, त्यो बाहेकको बढी खर्च त उहाँहरूसँग कहाँबाट हुन्छ र? 20-25 हजार 30 हजार त आजको समयमा एउटा कोचलाई आवश्यक नै चिज हो। होइन तपाईँहरूले हामीलाई चाहिँ ल तपाईँले नाफामूलक संस्थामा लानु भने कमसेकम एटलिस्ट कोचलाई चाहिँ तपाईँले तलब खुवाउनु काम गर्नुहोस् न, फ्रीमा सिकाइदिन्छौँ हामी होइन। स्थानीय निकायले एउटा खेल क्षेत्रमा लागेका कोचहरूलाई चाहिँ हामी तलब दिन्छौँ भन्नुभयो भने हामी फ्रीमा सिकाइदिन्छौँ, त्यो भएपछि तपाईँले नि शुल्क रूपमा दर्ता गर्न बाँच्न पऱ्यो।
त आफू पनि बाँच्नु पऱ्यो नि त होइन, आफू पनि बाँच्नु पऱ्यो।
मैले त्यो कुरा कन्भिन्स गरेपछि बल्ल उहाँहरू कन्भिन्स भएर विभिन्न ठाउँको कुराहरू मैले इक्जाम्पल दिएपछि उहाँले बल्ल मान्नु भएको छ। अहिलेको समय पनि स्थानीय निकायमा यो खेल संस्थालाई चाहिँ भनौँ गैर नाफामूलक संस्थाको रूपमा दर्ता गर्न मान्नु भएको छ, नत्र भने चाहिँ यसलाई व्यवसाय नमान्ने, उहाँले खेल संस्थालाई व्यावसायिक रूपमा दर्ता गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ कि।
ए दर्ता पनि गर्न नमानेको खेल संस्थालाई, त्यो त सामाजिक संस्था त हुन्छ नि, हुँदैन र?
त्यही भने सामाजिक रूपमै हो। मैले उहाँलाई अझ भनेको छु समाजमा अलिकति समाज परिवर्तन गर्ने भनेकै खेल क्षेत्र हो होइन, त्यसैले तपाईँले नाफामूलक लगायो भने त भोलि त खेल कुनैले पनि यहाँ दर्ता गर्न आउँदैन। बच्चाहरू खेल्ने कहाँ त, अब कहीँ नखेलाए हुन्छ त, हरेक क्लबहरू बन्द हुन्छ, हरेक संस्थाहरू बन्द हुन्छ। भनेपछि यो कुराहरू चाहिँ तपाईँले नगरिदिनुहोस् भन्ने धेरै कुरा डिबेट भएपछि उहाँहरूले बल्ल कुरा मान्नु पनि भयो र मनाइ पनि एक हिसाबको विभिन्न तर तबकाका व्यक्तिहरूलाई मैले भनौँ न कन्भिन्स गराएँ भनेर त्यो एउटा तितो अनुभव पनि छ मलाई।
कन्भिन्स गर्नुभयो। ए गुड।
एउटा खेल क्षेत्रलाई एउटा गैर नाफा संस्थाकोलाई चाहिँ नाफामूलक संस्थाको रूपमा दर्ता गर्नुपर्छ भन्ने उहाँहरूको बुझाइलाई पनि चिर्नलाई अलिक गाह्रो भएको थियो।
अब हामी अलिकति अझै थप कुराहरू गर्न खोजिरहेको छु होइन। तपाईँले जुन प्रशिक्षणहरू दिनुभयो होइन, अब अहिले फर्किएर आफू पनि सिक्नुभयो, आफू पनि ब्ल्याक बेल्ट लिनुभयो अनि सिकाउनु भयो, अहिले फर्केर हेर्दाखेरि आफूलाई कहाँ पाउनुहुन्छ तपाईँ?
अब मैले मेरो खेल जीवनको अनुभूति गर्दा म सही ठाउँमै छु जस्तो लाग्छ अहिले चाहिँ। अब किन भन्दा मलाई खेल क्षेत्रले चाहिँ मैले पारिवारिक पृष्ठभूमिकै हजुरले कुरा गर्दा हाम्रो परिवारमा धेरै खेलाडी थिए, उहाँहरूले कन्टिन्यू पनि गर्न सक्नु भएन र त्यसलाई लाने पनि उहाँले चाहनु छैन। तर मैले कन्टिन्यू गर्दै गर्दा एउटा मैले चाहिँ समाजमा एउटा आफूलाई चाहिँ खेल क्षेत्रबाट समाजलाई चिनाएको जस्तो पनि महसुस भएको छु आफूले, र आफूलाई चाहिँ त्यो समाजले मलाई खेलकर्मीको रूपमा, एउटा खेल प्रशिक्षकको रूपमा, एउटा खेलको माध्यमले चाहिँ यसले समाजलाई केही गरिरहेछ भन्ने व्यक्तित्वको पहिचान पाएको भएर पनि मलाई अलिकति सेटिस्फाई चाहिँ छु म यो खेल क्षेत्रमा। र सँगसँगै खेलमा मैले भन्दैन आजको समयमा चाहिँ एउटा आत्मनिर्भर चाहिँ बन्न सकिन्छ, त्यो कारणले पनि दुइटै सेक्टरबाट म
तपाईँ यो खेलमा नलागे भए कहाँ लाग्नुहुन्थ्यो?
म खेलमा नलागेको भए सायद म एउटा व्यावसायिक हिसाबमा केही व्यवसाय गर्दै हुन्थ्यो होला, नभए अहिलेको ट्रेन्ड त तपाईँलाई नै युवा जति सबै अब विदेशै पलायन हुने हो, सायद कुनै देशमा गएर मैले केही काम गर्दै थिएँ होला अब म यो खेल क्षेत्रमा नलागेको भए चाहिँ।
यो अब आउँदा दिनको योजना के छ त तपाईँको व्यक्तिगत पनि अनि अलिकति सामाजिक पनि?
व्यक्तिगतमा भन्दा र सामाजिक भन्दा म अहिले काठमाडौ जिल्ला तेक्वान्दो सङ्घको अध्यक्षको हिसाबमा चाहिँ भर्खरै म 3-4 महिना भयो निर्वाचित भएर आएको। अब मेरो जिम्मेवारी त बढी खेल क्षेत्रको जुन तेक्वान्दो सङ्घ काठमाडौ जिल्ला छ त्यसलाई बाट चाहिँ अलिकति म खेललाई चाहिँ अलिकति फरक ढङ्गबाट अगाडि बढ्ने एउटा योजनासहितको मैले कार्य योजना बनाइरहेको छु। त्यो सन्दर्भमा म चाहिँ भन्छु खेलकुदलाई चाहिँ अलिकति व्यावसायिक हिसाबले लानुपर्छ। अब चाहिँ खेललाई हामीले व्यावसायिक हिसाबले लान सकेन भने हामी खेलमा लाग्ने व्यक्तिको पनि भविष्य छैन र खेलमा चाहिँ अलिकति बढी राजनीतिक प्रभाव जुन राम्रोको लागि हुनुपर्ने तर नराम्रोको लागि भइरहेको भएर त्यसलाई चिर्नलाई र हाम्रो खेल संस्था प्रायः जसो चाहिँ अलिकति थोरै नीति नियमभन्दा पनि अलिकति मौखिक रूपमा हैकमबाद हुने, यसो गर त्यसो गर भनेर चल्ने एउटा प्रवृत्ति थियो। त्यो चिजलाई चाहिँ अलिकति सिस्टममा ल्याउँ कि भनेर म एउटा नीति नै बनाएर हाम्रो यो खेल क्षेत्रलाई व्यवस्थित गर्ने योजनासहित अगाडि बढिरहेको छु। अब त्यो सँगसँगै त फेरि म आफ्नो मेरो जन्मथलो, मेरो भनौँ एउटा कर्मक्षेत्र नै अब फेरि काभ्रेस्थली पनि पर्छ, त्यसमाथि अब काभ्रेस्थलीभित्र हाम्रो तारकेश्वर स्थानीय निकाय पनि पर्छ। त्यहाँ पनि स्थानीय निकायले मलाई खेल क्षेत्रमा अलिकति के गर्ने भन्ने चाहना छ, त्यो स्थानीय सरकारसँग मैले संवादहरू पनि गरिरहेको छु। मलाई उहाँहरूले अवसर र कुनै खालको एउटा स्थान दिनुभयो भने मैले 753 स्थानीय निकायमध्ये हाम्रो तारकेश्वरमा चाहिँ एउटा खेलकुद माध्यमबाट समाजलाई पनि के गर्न सकिन्छ र खेलमा यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने त मैले एउटा नीतिगत केही कुराहरू चाहिँ उहाँहरूलाई लेखेर पनि दिएको छु, केही कुरा भनेर पनि भनाइ पनि उहाँले भनेर बुझाउने कुरा पनि प्रयास गरेको थिएँ। त्यो भयो भने मलाई लाग्छ अब त्यसमा पनि म केन्द्रीकृत हुन्छु होला। त्यही भएर मेरो अब भविष्य भनेकै खेल क्षेत्रलाई कसरी अगाडि र व्यवस्थित तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने नै हो मेरो त।
अब यो खेलाडीहरू खेल्ने त एक्सर्साइज त गर्ने भइहाल्यो होइन, तपाईँको दिनचर्या चाहिँ कस्तो हुन्छ, कतिखेर गर्नु भ्याउनुहुन्छ तपाईँले एक्सर्साइज?
मेरो एक्सर्साइज भन्यो भने म त उयो क्लास अहिले पनि म जहिले पनि क्लास लिनमा चाहिँ मलाई आफैले पसिना नबगाइकन म ट्रेनिङ गरेको र गराउने चाहिँ मलाई त्यो खालको भनौँ न, अब हामीले ट्रेनिङ गराएपछि कोही कोचहरू हुन्छ हात बाँधेर ल यसो गर्नु उसो गर्नु भने मुखको भरमा ट्रेनिङ गराउँछ नि, मलाई चाहिँ पसिना नबगाइकन ट्रेनिङ गरेको मजै आउँदैन।
भनेपछि एभ्री डे पसिना बग्छ?
एभ्री डे त भन्दैन, कहिलेकाहीँ बिदा हुन्छ, स्कुलहरू चाहिँ कहिलेकाहीँ हुन्छ, तर ट्रेनिङको टाइममा गएको ठाउँमा म पसिना बगाएकै हुन्छु, म आफै नै एक्सर्साइज गरेकै हुन्छु।
त्यो बाहेक भनौँ।
त्यो बच्चाहरूलाई जुन हिसाबले जुन व्हाइट बेल्टबाट स्टार्ट जुन हिसाबले गरेको थिएँ त्यही हिसाबले म आफू अहिले पनि म त्यही लेभलमै म ट्रेनिङ गर्छु। म यो होइन कि एउटा कोच भयो त्यो लेभलमा पुग्यो भने म बच्चाहरूलाई ट्रेनिङ गराउँदा जाँदा चाहिँ आफू छेउमा बसेर ट्रेनिङ गराउने मेरो बानी चाहिँ छैन। म अहिले पनि बच्चाहरू सँगसँगै उफ्रिने
त्यो चाहिँ अब तपाईँको एक्सर्साइजको कुरा भयो होइन, खानपान कस्तो हुन्छ, कस्तो गर्नुपर्छ
एक्सर्साइज। खानपान त उही हामीले सामान्यतया नेपालीले खाने दाल भात तरकारी भने जस्तै हामीले साधारण, मैले चाहिँ एक हिसाबले साधारणतया नै खाना खान्छु, त्यस्तो विशेष खालको त्यो पनि छैन। अब त्यो यही खानुपर्छ त्यो खानुपर्छ होइन, आफूलाई भनौँ शरीरलाई चाहिने आवश्यक हिसाबले म खान्छु। त्यस्तो विशेष गरी छुट्याएर यो खानुपर्छ यो समय यो खानुपर्छ त्यस्तो चाहिँ छैन मेरो।
खेलाडीहरूले? अब हाम्रोमा भन्छन् नि त होइन, यस्तो के कतिवटा अन्डा खाने, कति मासु खाने, कति के के खाने पनि भन्छन् नि, अनि खानै छैन खेल्ने कहाँ भन्छन् नि त।
होइन, त्यो हजुरले भने जस्तै त्यो कुरा लागु कहाँनिर हुन्छ भने हामीले त्यो खेलमा चाहिँ समय कति व्यतीत गर्यो भन्ने कुरा हुन्छ। अब सामान्यतया बिहान एकछिन उफ्रिनलाई त उसलाई त्यो अन्डा 10वटा 20वटा खाएर झन् अपच हुन्छ होइन, उसको एक्सर्साइज कम छ भने उसले धेरै खाएर के गर्नु, त्यो अपचै हुन्छ भने चाहिँ उसको एक्सर्साइजको मापदण्डले तुलना गर्ने हो कति खानुपर्छ। अब सामान्य गर्नलाई एउटा अन्डा पनि पुग्यो या खाँदै नखाँदा पनि भइहाल्यो। पहिला त हाम्रो एउटा चलनै थियो नि, खेल खेलेपछि चना चाहिँ बिहान ढडाएर राखेर त्यो मजाले काँचो खाने, अन्डाहरू खाने, दुधहरू खाने भन्ने हुन्थ्यो। त्यो चाहिँ एक हिसाबको हाम्रो बोन हड्डीलाई चाहिँ मजबुत गर्ने नै हिसाबको हो प्रोटिनको हिसाबले। तर सामान्य हिसाबले हामीले दैनिकमा जुन एक्सर्साइजको रूपमा लिने दैनिक खानाले पुग्छ। त्यस्तो अहिलेको बच्चाहरूलाई त फेरि अहिले बाहिरी खाना भने धेरै खाइन्छ उहाँहरूको, हाम्रो जस्तो पहिलाको जस्तो छैन।
अनि त्यो खानाले त प्रशस्तै हुन्छ एउटा सामान्य खेल खेल्ने।
भने तपाईँ खासै त्यस्तो छुट्टै मेनु छैन?
छैन, त्यस्तो मेनु पनि छैन। अब मेनु फरक चाहिँ कहाँनिर हुन्छ भने मैले हजुरलाई भने जस्तै एउटा ट्रेनिङको चाहिँ अब जस्तै नेसनल टिममा बस्ने जुन विशेष प्रशिक्षण लिने खेलाडीहरूको चाहिँ छुट्टै मापदण्ड, उहाँहरूको खानाको स्किल लेभल हुन्छ। तर हजुर भने जस्तै यति खान पर्छ भन्छ, तर राज्यले पनि यति खाना दिने सक्ने अवस्थै छैन होइन।
छैन,
10वटा अन्डा खानुपर्छ भनेर हामीले काहीँ मेनुमा देख्यो भने राज्यले दियो भने 5वटा अन्डा दिन्छ, अब 10वटा कहाँबाट खाओस् बिचरा होइन। त्यो भनाइ र गराइमा फरक रहेछ, किनभने राज्यको लगानी पनि कम छ, राज्यले चाहेर पनि गर्न नसक्ने अवस्था पनि होला, या भनौँ न उहाँसँग चाहँदा चाहँदा पनि अब खेल क्षेत्रमा होइन भने जस्तै एउटा राजनीति पनि एउटा कारक तत्त्व भयो। अर्को भने खेलमा अलिकति व्यवस्थित हुन चाहिँ अलिक गाह्रै छ नेपालमा, फेरि यो समय लाग्छ बढी त राजनीति
समय लाग्छ, समय लाग्छ। तर गएको 5-10 वर्ष 15-20 वर्ष अगाडिको हेर्दाखेरि त राम्रो हुँदै आएको पनि छ नि त।
छ, त्यसमा चाहिँ हजुरले भने जस्तै नकार्न सकिँदैन, राम्रै छ। तर त्यो समयलाई मैले चाहिँ मेरो विश्लेषण हेर्ने हो भने अहिले पछिल्लो क्रममा फेरि जति पनि खेलकर्मीहरू छ ती चाहिँ मलाई लाग्छ हाम्रा यो म्यानेजमेन्ट गर्ने पाटोमा पुगे जस्तो लागिरहेको छ कि, त्यही भएर पनि अलिकति खेलहरू अलिकति व्यवस्थित हुँदै गएको छ। पछिल्लो क्रममा हाम्रो क्रिकेटका स्टार हुन्छ पारस खड्का, उहाँ चाहिँ अहिले क्यानको सचिव हुनुभएको छ नि, त्यसले पनि फरक पार्दो रहेछ कि खेलमा आफ्नो जीवन नै बिताएका व्यक्तिहरू कुनै पनि खेल सङ्घको बोर्ड मेम्बरमा र कार्यकारी पदमा पुग्यो भने चाहिँ अलिकति खेललाई चाहिँ व्यवस्थित र अलिकति खेल क्षेत्रको चाहिँ भनौँ विकासमा टेवा पुग्दो रहेछ। तर हिजो 5-6 वर्षभन्दा अगाडिको एउटा परिस्थिति भनौँ या भनौँ त्यो समयमा खेल खेल्ने भन्दा खेल नखेल्ने जो विभिन्न राजनीतिक दलका र नेताका पछि दौडिने व्यक्तिहरू चाहिँ बढी हाबी भएको थियो। तर अब त्यही भएर अहिले भनेको राजनीतिबाट अछुतो हामी किन रहँदैन, अब खेलकर्मी नै राजनीति नेताको पछि लाग्ने भयो, त्यही व्यक्ति नै भोलि कुनै राजनीतिक नियुक्ति लिएर खेल संस्थामा आइसकेपछि केही न केही त फरक पर्दो रहेछ। यो अलि पछिल्लो तपाईँले 5 वर्षको पिरियडमा मलाई त्यसको पनि अलिकति छाप हो कि जस्तो लाग्छ क्या, जस्तै खेलकर्मी नै खेल संस्थाका विभिन्न तह तबकामा बसेर पनि होला।
व्यवस्थापनकै ठुलो भूमिका देखियो होइन, त्यो नै स्ट्रङ चाहिँ हुनुपर्ने रहेछ।
हुनु हजुर भने त्यो व्यवस्थापन पार्ट नै कमजोर भने त हामी जहाँ पनि अलिकति अव्यवस्थितै हुन्छ नि, किनभने हामीसँग खेलाडी कमी छैन क्या। म खासमा वास्तविक भन्दा खेलाडी अहिले पनि नेपाल कन्डिसनै जुनै पनि खेलमा खेलाडी कमी चाहिँ छैन। नयाँ नयाँ जेनेरेसनहरू छन् अनि नयाँ नयाँ जेनेरेसनमा पनि छुट्टै खेलाडीको ट्यालेन्ट खाल पनि छ। त्यही भएर म त भन्छु नेपालका कुना काप्चामा हामीले राम्रा खेलाडी यति छन् कि खालि त्यो कुना काप्चामा भएको खेलाडीले हामीले विभिन्न सङ्घले हो, सङ्घ संस्थाले नै हो, हाम्रो सङ्घमा राम्रो पोलिसी भएन भने हामी कहिले पनि भनौँ न खेल क्षेत्रलाई चाहिँ अगाडि बढाउनलाई राम्रो खेलाडी एउटा खोज्ने प्रतियोगिता गर्न नसक्ने भइदियो भने त हामीले त्यो कुना काप्चामा भएको खेलाडी कसरी ल्याउन सक्छौँ? त्यस सन्दर्भमा मैले एउटा कुरा जोड्न चाहेँ, हाम्रो नेपाल ताइक्वान्डो सङ्घले एउटा डोर टु डोर प्रोग्राम गराएको थियो कि डोर टु डोर भनेको हाम्रो घर घरमा जुन खेलाडी प्रतिभा हुन्छन् तीलाई हाम्रो विभिन्न एउटा काठमाडौँमै हामीले 10वटा भेग छुट्याएर हामीले डोर टु डोर प्रतियोगिताबाट गर्दा त्यहाँबाट मलाई त्यो पनि लाग्छ एउटा खेलाडीलाई हामीले एसियन गेम्समा खेल्ने चाहिँ खेलाडी खोज्न सकेको अवस्था भनौँ न एउटा हाम्रो एउटा अनुभव पनि छ, किन त्यो कार्यक्रमले गर्दा क्या त्यो त्यही भएर पनि हामीले सबभन्दा ठुलो इम्पोर्टेन्ट भनेको मैले भने हजुरले भने जस्तै खेल सङ्घ म्यानेजमेन्ट गर्ने ठाउँमा सही व्यक्तित्व भएन भने एउटा खेलाडीले खेल्छु भनेर मात्रै सक्दैन।
धेरै कुरा गऱ्यौँ है, केही छुटेछ यसो भन्न, अझ यो भन्न पाए हुन्थ्यो जस्तो लागेको मैले नसोधेको कुराहरू?
अब त्यस्तो खासै भन्ने त भएन। एउटा कुरा चाहिँ अब अलिकति फरक मैले हजुरलाई भन्दा चाहिँ हाम्रो अनुभव चाहिँ अब अहिले पछिल्लो क्रममा खेल सङ्घ या खेल क्षेत्रमा चाहिँ अलिकति कहाँनिर टकराव अलिकति भइरहेछ। टकराव भने चाहिँ अन्तर्राष्ट्रिय जगतमा जति पनि एउटा इतिहास राखेका जुन खेल क्षेत्रमा लाग्ने गुरुहरू हुनुहुन्छ, हामी गुरु भन्छौँ उहाँहरूलाई, एउटा खेल लागेर ओलम्पियन अब विभिन्न एसियन गेमहरू विभिन्न खालमा पदक जितेर ल्याउने एउटा गुरुहरू हुन्छ, पदक विजेता टिम हुन्छ। उहाँ र अहिले चाहिँ यो पछिल्लो क्रममा हाम्रो यो जुनै पनि खेलमा भोलिन्टियर रूपमा जुन खेल प्रशिक्षण गराइरहेका कोचहरूमा चाहिँ अलिकति भिन्नता चाहिँ अलिकति द्वन्द्व जस्तै देखिरहेको छु मैले चाहिँ। त्यो द्वन्द्व चाहिँ कहाँनिर देखेँ भन्दा चाहिँ म चाहिँ मेरो भनाइ भन्ने हो भने चाहिँ कुनै पनि खेललाई चाहिँ माथि पुर्याउने र उचाइमा पुर्याउने चाहिँ त्यो खेलले ल्याउने पदकले हो। उहाँहरूले जुन हामीले अब हाम्रै ताइक्वान्डोको कुरा गर्ने साउथ एसियनको मेडललाई काउन्ट गर्ने, एसियन ओलम्पिकमै क्वालिफाइड गरेर हामी पुगेका छौँ। तर त्यो खेलसँग हामी माथि गयौँ, ताइक्वान्डो एक हिसाबले नेपालको हिसाबमा टपमा पुग्यौँ त्यो खेलको पदकको हिसाबले, तर उचाइमा त पुग्यौँ, तर हामी त बेस त छैन नि त, हामी फैलिनु त पऱ्यो नि। त फैलिने काम त कसले गरेको छैन, एउटा भोलिन्टियर कोचले गरेको छ, कोचले गरेको छ नि, गाउँ गाउँमा सिकाइरहेछ, गाउँ गाउँमा खेलाडीलाई उत्पादन गरिरहेछ भनेपछि त त्यो बिचमा चाहिँ अलिकति अन्तर्द्वन्द्व एउटा जस्तै थोरै कुराहरू चाहिँ मलाई मिसिङ जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ लाग्छ।
के अब के गर्नुपर्छ त्यो सुधार गर्नलाई के गर्ने?
अब त्यो चिजमा चाहिँ मलाई लाग्छ हामीले पनि हाम्रा अन्तर्राष्ट्रिय जुन लेभलमा पुगेका गुरुहरूले पनि एटलिस्ट उहाँहरूले हरेक हजुरले अहिले भने जस्तै दिपक विष्टको कुरा ल्याउनु भयो, हाम्रै ओलम्पियन अनु गुरुहरू हरेक क्षेत्र खेलेका छन्, उहाँहरूले चाहिँ कुनै ठाउँमा या इन्टरभ्यू दिँदा या कुनै ठाउँमा कुराकानी गर्दा यो भोलिन्टियर जुन स्वयंसेवी रूपमा एउटा खटिएका कोचहरूको विषयमा चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ लाग्छ कि, किन उहाँहरूको बोली बिक्छ नि त। उहाँहरू त्यो ठाउँमा पुग्दै गर्दा उहाँहरूले यो स्वयंसेवक भोलिन्टियरको रूपमा प्रशिक्षकको लागि बोलिदियो, राज्यले त्यसमा केही लगानी गरिदियोस् या कुनै ठाउँमा केही कुरा भनिदियो भने त्यो कुरा भयो भने उहाँहरूले नयाँ नयाँ खेलाडी त खोज्ने या भनौँ ल्याउने माध्यम भनेकै हाम्रो क्लबहरू एउटा त्यही भनौँ स्वयंसेवक रूपमा खटेका कोचहरूले खेलाडी नै हुन् नि, ग्रासरुट त त्यही हो नि। उहाँहरूलाई चाहिँ हामीले अलि जोगाउन सक्यौँ। हजुरलाई भने चाहिँ खेल खेल्ने पनि विस्थापित हुँदै जाने र खेलाउने कोचहरू पनि विस्थापित हुँदै भने हामी शून्यमा जान्छौँ नि त भोलि त। अनि हामी त
तर अब सबभन्दा डर कहाँनिर छ भने गएको असोज महिनामा बाहिर जानेहरू सङ्ख्या झन्डै 50-60 हजार एकै महिनामा होइन, भनेपछि दिनको 2500देखि 3000सम्म मान्छेहरू बाहिर गएर युवाहरू गइरहेछन् भनेपछि भोलि खेल कसले निरन्तरता दिन्छ? सबभन्दा डरलाग्दो पक्ष त्यो पो जस्तो लाग्छ मलाई त।
होइन, त्यो हजुरले भनेको चाहिँ त्यो 50-60 हजार युवामा फेरि हाम्रो खेलकर्मी खेलमा आबद्ध भएका व्यक्ति पनि छन्, तिनीहरूलाई कमसेकम एउटा कोच भएर चाहिँ नेपालमै के गर्न सक्छ भन्ने अवधारणाको लागि र त्यसको लागि बोली दिने भनेको हाम्रो बोलीभन्दा ती जुन हिजो ओलम्पियन लेभलमा पुगेका गुरुहरू, साउथ एसियन एसियनमा मेडल ल्याएका गुरुहरू हुन्छन्, उहाँहरूले विभिन्न हामीले अवसर कम पाउँछौँ हामीले इन्टरभ्यू दिँदा, तर उहाँहरूले धेरै ठाउँमा इन्टरभ्यू दिँदै गर्दा चाहिँ मलाई चाहिँ लाग्छ उहाँहरूले कहिले पनि यो स्वयंसेवक भोलिन्टियर रूपमा खटेका कोचहरूको बारेमा चाहिँ बोल्नु भएको छैन जस्तो लाग्छ कि।
बोल्नु भएको छैन।
त्यही भएर उहाँहरूले चाहिँ बोल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। किन भन्दा उहाँहरूको पनि सपोर्टिङ, उहाँहरू अहिले देखेका जति पनि अन्तर्राष्ट्रिय स्तरमा पुगेका हाम्रा पदक विजेता गुरुहरू हुन्छ, उहाँहरू अहिले हरेक खेल सङ्घको एउटा कोच भइरहेछ।
तर किन चाहिँ बोल्नुहुन्न त उहाँहरू?
अब उहाँले अलिकति त्यसोमा उहाँको सोच नपुगेर हो कि उहाँहरूले अब भोलिन्टियरले गरिरहेछ, उनीहरूले स्वयं हामी त यो लेभलमा पुगेन भन्ने सोच भएर हो कि, त्यही भएर मैले होइन
र उहाँहरूलाई बोल्ने वातावरण अब तपाईँको नेतृत्वमा गराउनु पऱ्यो। त्यो
हामी झक्झकाउँ भन्दा पनि कहीँ भेटेर हामी कुराकानी राख्छौँ। अब म पनि एक ठाउँमा एउटा जिल्ला सङ्घको भइसकेपछि उहाँहरूसँग संवाद गर्दा मैले राख्छु यो कुरा चाहिँ, किन जबसम्म स्वयंसेवक खटिएका निस्वार्थ रूपमा एउटा खेललाई अगाडि बढाउँछु भन्ने लागिरहेका कोचहरूको बारेमा पनि उहाँहरूले एउटा बोल्ने र त्यो अनुसारको भयो भने राज्यको पनि पुग्छ। मैले अहिले भने अघिल्लै भने चाहिँ हजुरलाई चाहिँ स्थानीय इकाइमा एउटा खेल संस्था दर्ता गर्न जाँदै गर्दा एउटा व्यावसायिकमा दर्ता गर्नुपर्छ भन्ने समस्याले एउटा खेल क्षेत्रले भनौँ दर्ता गर्न नसक्ने अवस्था, हामी त एक हिसाबले बोल्यौँ भन्यो अनि
काठमाडौँको यति नजिक त त्यो खालको समस्या छ भने अब दूर दराजमा होइन, बाहिर त त्यो झन्डै त्यो सोचै आउन समय लाग्छ होला।
दुर्गम समय लाग्छ। त्यो चिजलाई कमसेकम गैर नाफामूलक संस्था रूपमा हामी हो भनेर हाम्रा यहीँबाट भनौँ न विभिन्न मिडियाबाट हामीले बोल्ने र त्यो अनुसारको उहाँहरूलाई स्थानीय सरकारसम्म त्यो आवाज पुऱ्याइदिने, एटलिस्ट गैर संस्थाको रूपमा चलाउँदै गर्दा पनि केही न केही खेल करिबमा खेल क्षेत्रमा लागेका व्यक्तिले साँच्चीकै संस्थालाई चाहिँ एउटा व्यवस्थित रूपमा दर्ता गरेर सञ्चालन गर्न त सक्छ नि। त्यसले केही नगरे नि मैले भने हजुरले भने दैनिकी यापन जीवनयापन चल्न सहज त हुन्छ नि।
त्यहाँनिर एउटा कुरा चाहिँ यो गैर सरकारी संस्थाले चाहिँ आय आर्जन हुने काम गर्नुहुन्न भन्ने लेखेको मैले कता देखेको छु कि सायद त्यो क्लजले गर्दा उहाँहरूलाई अप्ठ्यारो भयो हो किन
होइन, हजुरले भने जस्तै आय आर्जन बेगर त अब कुनै पनि संस्था चल्दैन होला। यो खेलकुदलाई चाहिँ नाफामूलकमा संस्थामा लैदियो भने त हामीले त भोलि त त्यो संस्था दर्ता गर्ने एउटाले गरे पनि अनि दिनै गाह्रो छ, समस्या होइन।
के त्यो खेललाई निरन्तरता दिनै समस्या हुन्छ भन्ने कुरा होइन।
अब नवीकरण गर्न पर्यो, राज्यलाई ट्याक्स दिनु पर्यो, बिचराले दाल भात तरकारी खानलाई एउटा केही न केही ठाउँमा लागेको छ खेल क्षेत्रलाई, त्यही खेलाडीबाट फेरि भोलि राम्रो भयो भने देशको झन्डा बोकेर एउटा नेपाललाई चाहिँ संसारभरि चिनाउने हिसाबको खेलाडी उत्पादन गर्नु छ र त्यही कोचले चाहिँ भोलि नाफामूलकको रूपमा गयो भने उसले त्यो संस्थालाई चाहिँ निरन्तर टिकाउन भनौँ न अलिक चलाउनलाई गाह्रो भएर भोलि बन्द हुने अवस्था पनि हुन्छ नि।
अरू के छ त?
अरू यति नै दाइ,
यति नै होला है। ल, एकदमै धन्यवाद, धेरै गफ हो।
हजुर दाइ।
पछि पछि पनि अझै थप कुराहरू गरौँ तेक्वान्दो। आज मलाई पनि रमाइलो लाग्यो किनभने धेरै कुरा थाहा थिएन कि बुझ्न पाइयो तपाईँसँग कुरा गर्दाखेरि।
म पनि पहिलोचोटि मेरो त इन्टरभ्यू हो। म प्रायः जसो अरूले बोलाउँदा नि मलाई फेरि यो झ्याउला नि कि फेरि मैले भने यो दिने क्रममा धेरै खुसी लाग्यो दाइ।
कस्तो लाग्यो त आज कुरा गर्दा?
बोल्ने त अलि खेल क्षेत्रमा अलिअलि बोल्थेँ होला, तर दाइलाई हेरेर मलाई त्यो कन्फिडेन्स डेभलप भयो क्या अलिकति।
हामीले पनि खोजे त्यस्तै हो। ल, यति नै गरौँ आज।
Thank you दाइ।